Hello, hello. Hello, hello. Hello, good evening. आवाज आइरहेछ कि छैन मेरो? ल ठिक छ, तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो advance financial reporting cap 3 old कोर्सको क्लासमा, रिभिजन क्लासमा चाहिँ। आज हाम्रो यो सेसनमा बेसिक प्लानको पनि साथीभाइहरू हुनुहुन्छ र त्यसपछि हाम्रो स्ट्यान्डर्ड प्लानको पनि साथीभाइहरू हुनुहुन्छ। अब आज यो फर्स्ट टाइम हाम्रो यो सिस्टममा सेटअप हुँदाखेरि चाहिँ अलिकति स्ट्यान्डर्ड प्लानलाई मात्रै गर्ने अथवा बेसिक प्लानलाई नै गर्ने भन्ने कुरा भइरहेको थियो। सो that आज चाहिँ हामी ओभरअल एउटा इन्ट्रोडक्सन जस्तो अथवा चाहिँ हाम्रो ओभरअल एउटा फ्रेमवर्क बुझेर हामी कसरी जाने, यो 3 महिनाको प्लान वाइज चाहिँ हामीले एडभान्स फाइनेन्सियल रिपोर्टिङको कसरी प्लान गर्ने, कसरी प्रिपरेसन गर्ने, कसरी रिभाइज गर्ने, कसरी क्वेसनहरू सेलेक्ट गर्ने भन्ने कुराहरू चाहिँ सुरुमा एउटा स्ट्रक्चर बनाऊँ, एकचोटि एक स्ट्रक्चर बुझौँ, अनि त्यसपछि चाहिँ भोलिबाट चाहिँ प्लानरहरूमा एकदम डिसिप्लिन भएर अगाडि बढौँ भन्ने सोचका साथ हामीले आज यो सेसन चाहिँ बेसिक र हाम्रो चाहिँ स्ट्यान्डर्ड प्लान दुइटैको साथीहरूलाई चाहिँ लाइभमा जोडाएका छौँ। कान्ट सी भिडियो, मेरो भिडियो आइरहेको छैन र भिडियो र ट्याबको यो जुन नोट छ त्यो आइरहेछ नि हैन सबैजना? ल, अब हाम्रो जुन advance financial reporting paper 1 छ क्याप 3 मा, अब सबैजसो हाम्रो स्टुडेन्टहरूलाई चाहिँ सबैभन्दा बढी गाह्रो लाग्ने, बढी स्कोर गर्नलाई चाहिँ गाह्रो हुने सब्जेक्ट हो, जसमा चाहिँ हाम्रो ग्रुप 1 मा जुन 4वटा पेपर छ त्यो मध्ये एग्रिगेट सर्ट गराउने पेपर भनेको एउटा चाहिँ हाम्रो एडभान्स फाइनेन्सियल रिपोर्टिङ हो हैन। अब यसमा किन गाह्रो हुन्छ भन्दाखेरि हाम्रो भोल्युमै बढी छ एडभान्स फाइनेन्सियल रिपोर्टिङमा। तपाईको चाहिँ 3-4वटा सब्जेक्ट बराबर एडभान्स फाइनेन्सियल रिपोर्टिङको कभरेज छ, 10वटा पनि पेपर चाहिँ बनाउन सक्ने खालको सब्जेक्ट हो यो हैन। त्यो भएपछि हामीले अब यसलाई चाहिँ अलिकति स्ट्राटेजिकल्ली प्रायोरिटी बेसमा सेलेक्टिभ वेमा चाहिँ हामीले एडभान्स फाइनेन्सियल रिपोर्टिङको प्रिपरेसन गर्नुपर्ने हुन्छ। पढ्न त सबै पर्यो हैन, पढ्दाखेरि पनि प्रायोरिटी सेट गर्नु पर्यो। हरेक कुराको जुन हरेक च्याप्टरको हरेक क्वेसनहरूमा चाहिँ के गर्नु पर्यो, प्रायोरिटी सेट गरेर हामीले चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ र अगाडि बढ्नुपर्ने हुन्छ। अब जसमा हामीले हाम्रो अहिले जुन दुईटा प्लान छ, बेसिक प्लान र स्ट्यान्डर्ड प्लानमा, अब बेसिक प्लान र स्ट्यान्डर्ड प्लानमा चाहिँ हाम्रो लाइभ र रेकर्डेड त दुइटै नै हुन्छ, तर बेसिक प्लानलाई अलिकति फरक हुन्छ भने स्ट्यान्डर्ड प्लानलाई अलिकति फरक तरिकाले हामी जान्छौँ। प्लान कन्टेन्ट दुइटै प्लानको लागि एउटै नै हुन्छ हैन। जे स्ट्यान्डर्ड प्लानमा पढ्छौँ हाम्रो बेसिक प्लानको लागि पनि त्यही नै कन्टेन्ट हुन्छ, कन्टेन्टमा केही पनि फरक हुँदैन, जस्ट पढ्ने तरिका चाहिँ हाम्रो अलिकति के हुन्छ, फरक हुन्छ। बेसिक प्लानमा चाहिँ तपाईँको दुईटा पार्टमा हामीले छुट्याएको छौँ, जसमा हेर्नुहुन्छ भने हाम्रो 47 मार्क्स र 53 मार्क्स, टोटल 100 मार्क्सको आउने हो हाम्रो जुन एडभान्स फाइनेन्सियल रिपोर्टिङ जुन पेपर छ त्यो त हाम्रो कति मार्क्सको आउँछ, 100 मार्क्सको आउँछ। 100 मार्क्समा हामीले बेसिक प्लानमा चाहिँ के गरेका छौँ, दुईटा पार्टमा छुट्याएको छौँ। एउटा भनेको 47 मार्क्स, अर्को भनेको 53 मार्क्स, जसमा 47 मार्क्स चाहिँ हामी लाइभ जाँदैनौँ, डेली लाइभ हुँदैन यो बेसिक प्लानमा चाहिँ। हामी के गर्छौँ, डेली प्लानरहरू दिन्छु, डेली क्वेसनहरू दिन्छु तपाईँहरूलाई र हप्ताको थर्सडेभित्र, थर्सडे फर्स्ट आवरभित्र चाहिँ जसले तपाईँहरूको यो यो ठाउँमा क्वेरिज क्वेसन छ, हामीलाई कन्फ्युजन भयो भनेर लिस्ट दिनुहुन्छ, हामी त्यही लिस्टको बेसमा हामी फ्राइडे चाहिँ के गर्छौँ, लाइभमा आएर यो 47 मार्क्सको चाहिँ बेसिक प्लानमा त्यसरी कभर गरेर अगाडि बढ्छौँ। त्यसपछि 53 मार्क्स जुन छ, यो 53 मार्क्स चाहिँ हाम्रो जुन यो स्ट्यान्डर्ड प्लान छ त्यो स्ट्यान्डर्ड प्लानको 53 मार्क्ससँगै हामी के गर्छौँ, जोडिएर अगाडि बढ्छौँ। त्यसमा चाहिँ लाइभ हुन्छ, डेली लाइभ हुन्छ। यो 53 मार्क्सको चाहिँ 1 मन्थको टार्गेट लिएर हामी 47 मार्क्स सकाउँछौँ बेसिक र स्ट्यान्डर्ड दुइटैमा। त्यसपछि हामी के गर्छौँ, स्ट्यान्डर्डको प्लानको साथीभाइहरू र बेसिक प्लानको साथीभाइहरू दुइटैलाई मर्ज गराएर 53 मार्क्सको चाहिँ एकै ठाउँमा हामी के गर्छौँ, प्रिपरेसन गर्छौँ, जसमा हाम्रो के छ, लाइभ पनि हुन्छ त्यसको, त्यसपछि रेकर्डेड पनि हुन्छ। अब कतिपय साथीभाइहरूलाई चाहिँ रेकर्डेड चाहिँ अलिकति गरौँ भन्ने माइन्डसेट हुन्छ, तर हामी के प्रिफर गर्छौँ भन्दाखेरि हामी चाहिँ लाइभमा डिसिप्लिन भएर जुन दिनमा जे पढ्नुपर्ने छ, जे प्लान छ, त्यसको बेसमा हामीले प्रिपेयर गर्दै गयो भने चाहिँ तपाईँहरूलाई इजी हुन्छ कि जस्तो मलाई फिल हुन्छ र इफेक्टिभ पनि तपाईँहरूको चाहिँ के हुन्छ, लाइभमा बसेर लाइभकै प्लानर अनुसार तपाईँहरूले प्रिपरेसन, सपोज लाइभ क्लास सक्यो, 7 बजेदेखि लाइभ हुन्छ, 7 बजेदेखि 8:30सम्म लाइभ हुन्छ, 8:30 पछाडिको टाइम 2-3 घन्टा तपाईँहरूले एएफआरलाई दिनुभयो भने दिउँसोभरिको टाइम त हामीले के गर्न पायौँ, दिउँसोभरिको टाइम हामीले के गर्न पायौँ, पढ्न पायौँ। त्यही अनुसार दिउँसोभरिको टाइम अरू सब्जेक्टहरू पढ्न पायौँ, होइन? भनेपछि तपाईँको लाइभलाई चाहिँ हामीले के गर्छौँ, प्रायोरिटी दिन्छौँ। तपाईँहरूले पनि लाइभलाई चाहिँ प्रायोरिटी दिएर डेली बेसिसमा प्लानरलाई फलो गर्नुहुन्छ भन्ने हामी के गर्छौँ, अपेक्षा राख्दछौँ। अब सुरुमा हामीले हाम्रो प्लानरहरू इनिसिएट गर्दाखेरि चाहिँ सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो स्ट्रक्चर के हो त, एडभान्स फाइनेन्सियल रिपोर्टिङ जुन कोर्स छ त्यो एडभान्स फाइनेन्सियल रिपोर्टिङ कोर्समा कन्टेन्टहरू कसरी आउँछ, इक्जाममा आउने प्याटर्न, इक्जाममा आउने क्वेसन प्याटर्न, मार्क्सको प्याटर्नहरू के कस्तो छ त त्यो बुझौँ। कतिपय हाम्रो साथीभाइहरूलाई चाहिँ यो कुरा पहिल्यै थाहा भइसक्यो होला सायद, होइन? कतिपय साथीभाइहरूलाई थाहा नहुन पनि सक्छ। भनेपछि हामी पहिला सुरु चाहिँ सिम्पल हाम्रो इक्जाममा के के कुराहरू आउँछ त, कसरी आउँछ त, कति मार्क्सको के के कुराहरू आउँछ भन्ने कुराहरू चाहिँ हामी के गर्छौँ, पहिला सुरु बुझ्छौँ। सुरुमा हेर्नुहुन्छ भने हामीलाई क्याप 3 को एडभान्स फाइनेन्सियल रिपोर्टिङमा 6वटा क्वेसन आउँछ टोटलमा। क्वेसन नम्बर 1 भयो, यहाँनिर हेर्नुहुन्छ भने देखिरहेछ भने क्वेसन नम्बर 1 भयो, त्यसपछि क्वेसन नम्बर 2 मा दुईवटा क्वेसन आउँछ, एउटा ए र बी भनेर आउँछ 10-10 मार्क्सको। त्यसपछि क्वेसन नम्बर 3 छ, 3 मा पनि दुईवटा क्वेसन आउँछ। क्वेसन नम्बर 4 छ, 4 मा पनि थ्योरी बेस्ड क्वेसन आउँछ। 5 छ, दुईवटा क्वेसन आउँछ यसमा पनि। त्यसपछि क्वेसन नम्बर 6, 6वटा क्वेसन आउँछ। र यो 6वटा मध्ये पनि हामीले क्वेसन नम्बर 1 हेर्छौँ भने तपाईँको 20 मार्क्सको कभरेज भएर हामीलाई के आउँछ, क्वेसन आउने गर्छ, जसमा हाम्रो 20 मार्क्समा चाहिँ ग्रुप स्ट्रक्चर अथवा कन्सोलिडेसनबाट भित्रबाट पनि तपाईँको चाहिँ statement of financial position, consolidated statement of PL, consolidated cash flow, होइन, त्यसपछि फरेन सब्सिडरीहरूको क्वेसनहरू, त्यसपछि बिजनेस कम्बिनेसनको। हामीलाई जेनरली क्याप 3 मा क्वेसन नम्बर 1 मा आउने भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको क्वेसनहरू आइरहेको छ, त्यसपछि स्टेटमेन्ट अफ पिएलको क्वेसन पनि आइरहेको छ। र फाटाफुट्टा एकचोटि हाम्रो अस्ति 2 एटेम्प अगाडि जुन 2025 मा हाम्रो के भयो, जुन 2000 अथवा डिसेम्बर 2025 मा, डिसेम्बर 2025 मा स्टेटमेन्ट अफ क्यास फ्लोको क्वेसन आयो क्यारे, होइन? अनि त्यसपछि हाम्रो फरेन सब्सिडरीको क्वेसन चाहिँ 2019तिर आएको छ यो फरेन सब्सिडरीको क्वेसन। र फरेन सब्सिडरीको क्वेसन अब आउँछ भन्न सकिँदैन, होइन, अब आउँदैन भन्न सकिँदैन। किन भन्दाखेरि तपाईँको यो चाहिँ घानामा पनि देखिरहेको छ यसको कन्सेप्ट लेटेस्टवालाहरूमा, त्यसपछि पाकिस्तानहरूतिर पनि फरेन सब्सिडरीको क्वेसनहरू चाहिँ लेटेस्ट एटेम्पहरूमा आइरहेको छ। सो that हामीलाई पनि आउन सक्छ, आइक्यानमा पनि आउन सक्छ भन्ने हामी के गर्छौँ, प्रिडिक्सन गर्दै यसको पनि हामीले चाहिँ प्रिपरेसन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई बिजनेस कम्बिनेसनको क्वेसनहरू पनि आएको छ। 4-5 एटेम्पभित्रको जुन इक्जाम थियो त्यसमा पनि हामीलाई बिजनेस कम्बिनेसनको एउटा क्वेसन चाहिँ आएको छ। भनेपछि क्वेसन नम्बर 1 मा हाम्रो कन्सोलिडेसन ग्रुपको क्वेसनहरू आउने गर्छ। त्यसपछि अब हाम्रो क्वेसन नम्बर 2 हेर्नुहुन्छ भने यसमा दुईवटा क्वेसन आउँछ भन्यौँ हामीले। क्वेसन नम्बर 2 मा, क्वेसन नम्बर एमा चाहिँ हाम्रो के हुन्छ, statement of financial position, statement of PL, statement of change in equity, त्यसपछि तपाईँको चाहिँ statement of cash flow and others. Cash flow चाहिँ यो क्वेसन नम्बर 2A मा अहिलेसम्म आएको छैन, होइन, तर आउन सक्ने चाहिँ चान्सेस छ। अरू स्ट्यान्डर्ड बेस्ड एनएस 7 को क्वेसन अरू क्वेसन नम्बरमा चाहिँ आएको हामीले देख्न पाउँछौँ। र कहिलेकाहीँ फाटाफुट्टा हामीले चाहिँ बिजनेस भ्यालुएसनको क्वेसन पनि 2A मा आएको चाहिँ पाउँछौँ, जुन चाहिँ हाम्रो के हुन्छ 10 मार्क्सको क्वेसन आउँछ यसमा। अब यो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2A भनेको चाहिँ तपाईँहरूलाई डुबाउन सक्ने र यसले चाहिँ बचाउन सक्ने खालको क्वेसन पनि हो यो क्वेसन नम्बर 1 र 2 चाहिँ। किन भन्दाखेरि यदि सजिलो आयो र यति देखिएको क्वेसन आयो भने यो र यो ठ्याक्कै मिल्छ, 30मा 30 अथवा आसपास आउन सक्ने, 25 भन्दा माथि आउन सक्ने केस भएको केसमा चाहिँ तपाईँको स्कोरिङ के हुन्छ, एकदमै हाई भएर जान्छ। त्यसमा चाहिँ यो दुईवटा क्वेसन चाहिँ तपाईँहरूले लक्किली देखेको क्वेसन पऱ्यो अथवा तपाईँहरूले प्र्याक्टिस गरेको क्वेसन पऱ्यो भने चाहिँ तपाईँहरूको मार्क्स ह्वात्तै माथि बढेर जान्छ। अब त्यसपछि क्वेसन नम्बर 2 को क्वेसन नम्बर बी हैन, क्वेसन नम्बर 2B, त्यसपछि क्वेसन नम्बर 3A र 3B भनेको चाहिँ तपाईँको के हुन्छ, स्ट्यान्डर्ड बेस्ड क्वेसन आउँछ यसमा चाहिँ। फर इक्जाम्पल NAS 12 को क्वेसन होला हैन, NAS 12 को क्वेसन, त्यसपछि NFRS 15, NFRS 16 देखि लगायत अरू विभिन्न NFRS 2, NAS 19, NAS 33 हैन, सेयर बेस्ड पेमेन्टका क्वेसनहरूदेखि लगायत अरू जुन अलिकति कम्प्लेक्स अलिकति ठुलो ठुलो NFRS 9 देखिका स्ट्यान्डर्डहरूबाट चाहिँ यसमा 10-10 मार्क्सको, यो 2B मा पनि 10 मार्क्सको, 3B एमा र बीमा पनि 10-10 मार्क्सको गरेर टोटल 30 मार्क्सको चाहिँ के हुन्छ, स्ट्यान्डर्ड बेस्ड क्वेसन सोध्छ तपाईँहरूलाई। त्यसपछि अब क्वेसन नम्बर 4 भनेको चाहिँ हाम्रो के हुन्छ, थ्योरी बेस्ड क्वेसन आउँछ। यसमा थ्योरी बेस्ड क्वेसन आउँछ, 5वटा थ्योरी आउँछ। यो चाहिँ हामीले यदि यसलाई एनालाइज गर्ने हो भने यो सबै क्वेसनहरू चाहिँ थ्योरी क्वेसनहरू चाहिँ पास्ट क्वेसनहरूबाट मेजोरिटी 95% चाहिँ हाम्रो के छ, पास्ट क्वेसनहरूबाट आएको हामीले प्राप्त गरेका छौँ। जसमा अब कुनै फाटाफुटो 15 मार्क्समा चाहिँ एउटा क्वेसन चाहिँ हाम्रो फाइनेन्सतिरको एडभान्स फाइनेन्सियल म्यानेजमेन्टको कन्सेप्ट हैन, भनेको डाइरेक्टली लिङ्क के हुन्छ हाम्रो फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग लिङ्क हुन्छ। फाइनेन्सियल म्यानेजमेन्टको जुन थ्योरी सोधेको हुन्छ त्यो चाहिँ हाम्रो फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग लिङ्क हुन्छ। त्यही भएर यसमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको एउटा क्वेसन 12-15 मार्क्समा चाहिँ 3 मार्क्सको चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको क्वेसन सोधिराखेको हामीले चाहिँ पाएको छौँ। र अरू सबै हाम्रो चाहिँ के छ, पास क्वेसनहरू अलिकति युनिक युनिक क्वेसनहरू चाहिँ हामीलाई यसमा क्वेसन नम्बर 4 मा हामीलाई चाहिँ थ्योरी 3 मार्क्सको थ्योरी 5वटा गरेर 15 मार्क्सको थ्योरी चाहिँ हामीलाई सोध्ने गरेको हामीले पाएको छौँ हैन। त्यसपछि हामीले हेर्छौँ भने अब क्वेसन नम्बर 4 भएपछि क्वेसन नम्बर 5 मा दुईटा क्वेसन आउँछ भन्यौँ, जसमा क्वेसन 5A मा चाहिँ हाम्रो थ्योरी नै आउने हो, जसमा हाम्रो PFM को थ्योरी आउँछ। र यो पनि हामीले 2019 देखि हेर्छौँ भने सबै हाम्रो पास्ट क्वेसनसँग चाहिँ हामीले रिलेभेन्ट भएर आइरहेको छ, पास्ट क्वेसन नै हामीलाई यसमा चाहिँ सोधेको छ हैन। त्यसपछि यदि कुनै कुनै एटेममा चाहिँ झुकाएर नयाँ कन्सेप्टहरू सोधेको छ, तर त्यो नयाँ कन्सेप्ट पनि अलिकति हामीले स्ट्राटेजी लगायौँ भने त्यो जुन PFM को स्ट्यान्डर्ड, IPSS standard होला अथवा PFM को थर्ड फेजको कुराहरू आएको छ, त्यसबाट हामीले फिल्टर आउट गरेर चाहिँ दुई तिनवटा क्वेसन एक्सट्र्याक्ट गऱ्यौँ भने त्यहीँबाट सोध्न सक्ने चान्सेस हुन्छ। सो that हाम्रो यो थ्योरी जुन छ यो चाहिँ 2019बाट हेर्छौँ भने लगभग कुनै कुनै एटेममा नयाँ कन्सेप्ट सोधेको छ, कुनै कुनै एटेममा चाहिँ मेजोरिटी अफ एटेममा चाहिँ के सोधेको छ, पास्ट क्वेसन नै सोधेको छ। सो that हामीले पनि यसलाई अलिकति स्ट्राटेजिकल्ली प्लानिङ गर्न सक्छौँ। यो चाहिँ हामीलाई कति मार्क्सको सोधेको छ, 8 मार्क्सको सोधेको हामीले पाउँछौँ। त्यसपछि क्वेसन नम्बर 5B मा हेर्छौँ भने, क्वेसन नम्बर 5B मा हेर्छौँ भने हाम्रो स्ट्यान्डर्ड बेस्ड क्वेसन छ। यसमा पनि कहिलेकाहीँ हामीलाई चाहिँ EBA MBA को क्वेसन सोधेको छ यसमा हैन। त्यसपछि गुडविल भ्यालुएसनको क्वेसनहरू पनि यसमा सोधेको पाउँछौँ हैन। भनेपछि यो चाहिँ हाम्रो 7 मार्क्सको आइरहेको छ। EBA MBA को रिपिटेड दुई तिनवटा रिपिटेड क्वेसनहरू, त्यसपछि गुडविल भ्यालुएसनको मेजोरिटी अफ टाइम र अरू केसमा चाहिँ हाम्रो स्ट्यान्डर्ड बेस्ड क्वेसनहरू नै हामीले 5 को बीमा आएको प्राप्त गरेका छौँ। त्यसपछि हेर्छौँ भने अर्को क्वेसन नम्बर 6A र बी, यसमा पनि हाम्रो डाइरेक्ट स्ट्यान्डर्ड बेस्ड एकदम सिम्पल, तपाईँले एन्सर फ्याक्टर लेखिदिनु भयो भने फ्याक्टै मार्क्स आउने, 5मा 5 मार्क्स आउने खालको क्वेसनहरू चाहिँ 6A र 6B मा हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ, जसमा दुईवटा क्वेसन आउने भयो, 5 2 जा 10 गरेर दुईवटा मार्क्स, दुईवटा क्वेसन चाहिँ 10 मार्क्सको यसमा आउने हो। भनेपछि यो चाहिँ हाम्रो के छ, एउटा overall advance financial reporting cap 3मा आउने एडभान्स फाइनेन्सियल रिपोर्टिङको चाहिँ एउटा स्ट्रक्चर भयो इक्जाममा आउने। बुझ्नुभयो? यहाँसम्म क्लियर छ? भिडियो अड्किराखेको यताउता त छैन नि हैन? यो भयो हाम्रो कुराकानी इक्जाममा आउने प्याटर्न हैन। त्यसपछि अब हामीले कसरी प्लानिङ गर्छौँ त हाम्रो क्लासमा, हाम्रो जुन यो प्लानर छ बेसिक र स्ट्यान्डर्डमा, यो बेसिक र स्ट्यान्डर्डमा चाहिँ अब हामीले यो जुन स्ट्रक्चर छ नि 100 मार्क्सको जुन स्ट्रक्चर छ हामीले भन्यौँ अगाडि 47 मार्क्समा हामी बाइफर्केट गर्छौँ एउटा पार्ट भनेको 53 मार्क्समा चाहिँ बाइफर्केट गर्छौँ है। 53 मार्क्समा बाइफर्केट गरिसकेपछि तपाईँको 47 मार्क्समा के छ, के के कभर गर्ने, 53 मार्क्समा के के कभर गर्ने भन्ने कुराहरू चाहिँ हामी बुझ्नुपर्ने हुन्छ सुरुमा है। अब हेर्नुहुन्छ भने 47 मार्क्समा हाम्रो सबै स्ट्यान्डर्ड बेस्ड चाहिँ कुराहरू छ यसमा। जस्तो फर इक्जाम्पल हेर्नुहुन्छ भने एसेटको स्ट्यान्डर्डहरू छ, जसमा हाम्रो NAS 40 भयो, NAS 16 भयो, NAS 38 भयो, NAS 2 भयो, एसेटको कुराहरू, एसेट बेस्ड स्ट्यान्डर्ड, सम्पत्तिको होइन, चाहे त्यो ट्यान्जेबल होस्, चाहे त्यो इन्ट्यान्जेबल होस्, चाहे त्यो बायोलोजिकल एसेट होस्, एग्रिकल्चरसँग रिलेटेड होस्, मिनरलसँग रिलेटेड होस्, एसेट सम्पत्तिको कुरा छ भने हामी यो स्ट्यान्डर्डमा कभर गरेर जान्छौँ। र यो चाहिँ हामी फर्स्ट विकमा सकाउन ट्राई गर्छौँ। फर्स्ट विकमा हाम्रो जुन फर्स्ट मन्थको फर्स्ट विकमा हामी सकाउन ट्राई गर्छौँ एसेट स्ट्यान्डर्ड। किन भन्दाखेरि यसको रिकग्निसनदेखि लिएर धेरै स्ट्यान्डर्डको चाहिँ कुराहरू चाहिँ सिमिलर सिमिलर पनि हुनसक्छ, स्पेसिफिक पनि हुनसक्छ। त्यो अनुसार हामीले चाहिँ सबैलाई एनालाइज गर्दै अगाडि बढ्छौँ हामी चाहिँ होइन। त्यसपछि अर्को भनेको स्पेसिफिक स्ट्यान्डर्डहरू छन्, स्पेसल स्पेसिफिक स्ट्यान्डर्डहरू, जसमा हेर्नुहुन्छ भने एनएफआरएस 15 को कुरा भयो, NFRS 16, NFRS 9, NAS 19, NAS 12, NAS 33, NFRS 2 को कुराहरू चाहिँ हामी कभर गर्दै अगाडि बढ्छौँ होइन। तपाईँको कहिलेकाहीँ तपाईँले चाहिँ पास्ट ट्रेन्डहरू एनालाइसिस गरिराख्नु भएको छ भने यो एसेट स्ट्यान्डर्डबाट कुनै न कुनै एटेममा, हरेक एटेममा चाहिँ के भएको छ, 5 देखि 10 मार्क्सको चाहिँ आइराखेको केस छ होइन। जुन यो हामीले स्ट्यान्डर्ड बेस्ड क्वेसन आउँछ, स्ट्यान्डर्ड बेस्ड क्वेसन आउँछ, स्ट्यान्डर्ड बेस्ड क्वेसन आउँछ भनेर भनेको छौँ नि। तपाईँले यदि एनालाइसिस गर्नुहुन्छ भने लास्ट पास्ट एटेमको 5 एटेमको चाहिँ क्वेसन एनालाइसिस गर्नुहोस्, त्यसमा तपाईँले 5 देखि 10 मार्क्सको चाहिँ एसेट बेस्ड स्ट्यान्डर्डको क्वेसन देख्नुहुन्छ होइन। 90% पाँचवटा एटेम हेर्नुभयो भने 90% क्वेसन चाहिँ यो स्ट्यान्डर्डहरूबाट देख्नुहुन्छ। भनेपछि हामीले त्यो अनुसार प्लानिङ गरेर अगाडि जानुपर्ने हुन्छ। त्यसपछि स्पेसल स्पेसिफिक स्ट्यान्डर्डहरू भन्यो हामीले, यसबाट पनि आइरहेको हुन्छ, यसबाट पनि एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो, बल्की च्याप्टर पनि हो यिनीहरू चाहिँ। स्पेसल एनएफआरएस 15 पनि बल्की छ, एनएफआरएस 16, एनएफआरएस 9 सबै बल्की छ यो चाहिँ होइन। त्यसपछि अर्को हेर्नुहुन्छ भने हाम्रो रिपोर्टिङ फाइनेन्सियल पर्फर्मेन्स स्ट्यान्डर्ड भनेको चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि कसरी प्रेजेन्टेसन गर्छौँ, डिस्क्लोज के के गर्छौँ, सेगमेन्टहरूको कुरा, सेगमेन्टहरू छ भने डिस्क्लोज कसरी गर्ने, कुन कुन सेगमेन्टलाई डिस्क्लोज गर्ने, रिलेटेड पार्टी ट्रान्ज्याक्सन भइरहेछ भने रिलेटेड पार्टी ट्रान्ज्याक्सनहरूमा कुन कुन आर्म्स लेन्थभित्र परिरहेछ र कुन कुन आर्म्स लेन्थभित्र परेको छैन भनेपछि कुन कुन कुरालाई हामीले डिस्क्लोज गर्छौँ, के के कुरालाई डिस्क्लोज गर्छौँ, कति एमाउन्टलाई डिस्क्लोज गर्छौँ। र एनएफआरएस 1 भनेको first time adoption of NFRS भनेको फर्स्ट टाइम एडप्ट गर्दाखेरि हामीले स्टेट फाइनेन्सियल पोजिसनलाई कसरी प्रेजेन्ट गर्छौँ, कसरी देखाउँछौँ, कसरी हिसाब किताब गर्छौँ। र एनएस 34 भनेको चाहिँ हामीले क्वार्टरली हामीले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट कुनै पनि इन्टिटीहरूको चाहिँ बनाइराखेका छौँ भने कुन बेसिसमा हामी बनाउँछौँ त, के को आधारमा बनाउँछौँ भनेपछि यो एनएस 40ले जे भनेको छ त्यही अनुसार बनाउँछौँ होइन। र यो लगायत अरू स्मल स्ट्यान्डर्डहरू जस्तै NAS 8, NAS 10, NAS 20, NAS 23, NAS 21 यो कुराहरू र लगभग अरू पनि तपाईँको गुडविल भ्यालुएसनको कुरा, इबिए एमबिए र भ्यालु एडेड स्टेटमेन्ट, यो कुराहरू चाहिँ हामी के गर्छौँ कभर गर्दै 47 मार्क्सको चाहिँ लगभग एक महिनामा हामी सकाउने टार्गेट गर्छौँ। हामी सानोतिनो क्वेसन गर्दैनौँ, एकदम इक्जाम ओरिएन्टेड भएर इक्जाममा जे आउन सक्छ त्यो कुराहरू चाहिँ हामी प्र्याक्टिस गरेर चाहिँ अगाडि बढ्ने पर्ने हुन्छ। नभए हाम्रो चाहिँ के हुन्छ, पछि नभ्याउने केस हुन्छ होइन। 47 मार्क्स मात्रै पढेर गयो भने के हुन्छ, 40 आउँछ अथवा 35 आउन सक्छ। भनेपछि अब हाम्रो अर्को 53 मार्क्स भनेको लगभग तपाईँहरूले जहिले पनि इग्नोर गरिराख्ने, छोडिदिने, नपढ्ने मार्क्स हो। भनेपछि तपाईँले जहिले पनि 47 मार्क्सको प्रिपरेसन गरेर जानुहुन्थ्यो होला पहिला होइन। भनेको ग्रुपलाई चाहिँ अब यत्रो ठुलो छ, यो पढ्दाखेरि त टाइम लस हुन्छ, हामी नपढ्ने भनेर यो छोडेको केस हुन सक्ला सिनेरियो एउटा कोही कोही साथीहरूले। एनएफआरएस 13 र 17 पनि 17को क्वेसनहरू चाहिँ हामी रहेछ भने पढ्छौँ, एनएफआरएस 13 पनि हामी चाहिँ पढेर जान्छौँ है। त्यो चाहिँ बेसिक इन्ट्रोडक्टरीमा आउँछ, अदर स्मल स्ट्यान्डर्डमै राखे पनि भयो अथवा स्पेसल स्पेसिफिक केसमा एनएफआरएस 13को कुराहरू चाहिँ यहाँ हामी स्पेसल स्पेसिफिक स्ट्यान्डर्डहरूमा पढेर जान्छौँ। एनएफआरएस 17को कुराहरू चाहिँ हामी लास्ट लिस्ट प्रायोरिटीमा राख्छौँ। इम्पोर्टेन्ट क्वेसनहरू भेट्यौँ भने चाहिँ हामी के गर्छौँ, त्यो कुराहरू मात्रै हामीले पढेर अगाडि बढ्छौँ। अब अर्को भनेको 53 मार्क्सको कुरा गरौँ। 53 मार्क्समा हामीले छोड्ने भनेको 20 मार्क्सको क्वेसनहरू चाहिँ छोड्ने अथवा प्लानिङ नगरिकन पढेको कारणले एक हप्ता दुई हप्ता नै हामीलाई 20 मार्क्सको मात्रै कभरेज गर्न लागेको अवस्था हुन सक्थ्यो होइन, एउटा कुरा। अर्को भनेको जुन 2A मा आउँथ्यो नि 10 मार्क्सको क्वेसन, यो 2A मा आउने क्वेसन मेजोरिटी अफ स्टुडेन्टले प्र्याक्टिसै नगरी गएको हुन्छ होइन। अलिकति लेन्दी जस्तो देखिन्छ तर यो लेन्दी चाहिँ हुँदैन यदि हामीले राम्रोसँग प्र्याक्टिस गऱ्यौँ भने।
भनेपछि यो पनि तपाईँहरूले छोडेरै गएको केस हुनसक्ला। योभन्दा अगाडिको एटेममा तपाईँहरूले आफूले आफूलाई इभ्यालुएसन गर्नुहुन्छ भने तपाईँले 2A को क्वेसन कतिवटा प्र्याक्टिस गरेर जानुभयो त्यो कुरा एनालाइसिस गर्नु पऱ्यो। ग्रुपमा कुन कस्तो कस्तो क्वेसन इक्जाममा आउन सक्ने क्वेसन गर्नुभयो कि इक्जाममा रिलेभेन्टै नभएको क्वेसन, नचाहिने क्वेसन मात्रै प्र्याक्टिस गर्नुभयो कि इक्जाममा आउन सक्ने प्र्याक्टिस गर्नुभयो कि 100वटा, 200वटा, 300वटा कतिवटा प्र्याक्टिस गर्नुभयो भन्ने कुरा। अर्को भनेको जुन यो थ्योरी 15 मार्क्समा आउँछ नि, यो 15 मार्क्समा आउने थ्योरी चाहिँ अब म इक्जामको अघिल्लो दिन सर र पढेर जान्छु, अब अरूलाई मात्रै फोकस गरेर जान्छु, यो थ्योरी त आइहाल्छ, लेख्न सकिहालिन्छ, लटरपटर पारेर लेखौँला भन्ने हिसाबले तपाईँहरूले प्रिपरेसन गरेको हुन सक्ने चान्सेस यसमा पनि हुन्थ्यो होला होइन। अर्को भनेको 8 मार्क्सको पिएफएमको थ्योरी, 8 मार्क्सको पिएफएमको थ्योरी चाहिँ अलिकति नबुझेर अथवा चाहिँ पास्ट क्वेसनहरूमा पनि लटरपटर तरिकाले नै इक्जाममा आयो भने जे होस् कपी चाहिँ भरेर आउँछु है भन्ने हिसाबले चाहिँ प्र्याक्टिस गरेर जानुभएको केस पनि हुन सक्थ्यो। भनेपछि यो जुन स्ट्यान्डर्ड छ नि, यो 53 मार्क्सको जुन मार्क्सको कभरेज छ, यो 53 मार्क्सको कभरेजलाई चाहिँ तपाईँहरूले कम्प्लिटली इग्नोर अथवा राम्रोसँग प्रिपरेसन नगरिकन गएको हुन सक्ने चान्सेस थियो होला होइन। भनेपछि अब हामीले यो कुरालाई कसरी कभर गरेर जान्छौँ भन्दाखेरि यसलाई चाहिँ स्ट्राटेजिकल्ली अलिकति दिमाग लाएर बुद्धि लाएर अगाडि बढ्छौँ। फर इक्जाम्पल कसरी भन्दाखेरि जुन यो ग्रुपको क्वेसन ग्रुपको छ नि, यो जुन ग्रुपको कन्टेन्ट छ 20 मार्क्सको, यसमा हामी के गर्छौँ, यसमा हामी 20 देखि 20 to 25 question select गर्छौँ। 20 देखि 25वटा क्वेसन सेलेक्ट गर्छौँ। योभन्दा बाहेक हामी केही पनि हेर्दैनौँ। यो 20 देखि 25 मार्क्सको क्वेसन यस्तो प्र्याक्टिस गर्छौँ कि जुन चाहिँ हाम्रो इक्जाममा आउन सक्ने प्रोभाबिलिटी एकदम हाई छ, योभन्दा हामी केही पनि गर्दैनौँ क्लासमा चाहिँ। अब योभन्दा बढी 200वटा 300वटा गर्न चाहन्छु, मलाई गर्न मन छ भन्ने चाहिँ तपाईँहरूको कुरा भयो, त्यो चाहिँ तपाईँहरूले मिलाएर कसरी गर्नुहुन्छ त्यो तपाईँहरूले मिलाएर गर्नु होला है त। अब अर्को भनेको हाम्रो जुन यो 2B मा आउँछ, 2A मा आउँछ जुन यो 10 मार्क्सको क्वेसन एसओपिएल अथवा अलिकति लेन्दीवाला जुन लेन्दी क्वेसनहरू आउँछ जुन, त्यसलाई पनि हामी के गर्छौँ 10 to 15 question select गर्छौँ र योभन्दा बाहेक अरू हामी केही पनि हेर्दैनौँ। योभन्दा बाहेक हामी अरू केही पनि हेर्दैनौँ र योभन्दा बाहेक अरू तपाईँहरूलाई हेर्न मन छ भने तपाईँहरूले आफ्नो इच्छाले स्वइच्छाले चाहिँ हेर्न सक्नुहुन्छ। र अर्को भनेको यो 15 मार्क्सको थ्योरी जुन छ, यो 15 मार्क्सको थ्योरी हामी पास्ट क्वेसनमा जे जे एकदम एक्स्ट्रा अर्डिनरी क्वेसनहरू छ त्यसलाई फुल फ्लेजमा हामी के गर्छौँ डेली बेसिसमा। सपोज हाम्रो जुन स्ट्यान्डर्ड बेसिक प्लानको साथीहरू हुनुहुन्छ नि, त्यो स्ट्यान्डर्ड र बेसिक प्लानको साथीहरूको चाहिँ हामीले यो 47 मार्क्स जुन छ कभरेज, यो गर्दा गर्दै हामीले 15 मार्क्स र 8 मार्क्स भनेको टोटल 23 मार्क्सको चाहिँ प्लस 23 मार्क्स चाहिँ डेली, यो डेली यही मार्क्स सबै सकाएर यो 53 मार्क्सको गर्दाखेरि भनेको यही थ्योरी सहित 53 मार्क्सको गर्दाखेरि चाहिँ हाम्रो के होस् सेकेन्ड रिभिजन चाहिँ सुरु होस् क्या थ्योरीको। यो जुन 23 मार्क्स छ, 23 मार्क्सको चाहिँ सेकेन्ड रिभिजन हामीले 53 मार्क्सको गर्दाखेरि हामी त्यसरी गर्छौँ। भनेपछि डेली बेसिसमा हामीले दिनको पाँच पाँचवटा थ्योरी, दिनको पाँच पाँचवटा थ्योरी हो 15 मार्क्सको, त्यसपछि 8 मार्क्सको चाहिँ एक एकवटा, यसमा धेरै पनि छैन, यसमा पनि तपाईँको चाहिँ 20वटा जति छ होला, 20 जतिवटा क्वेसन होला, म्याक्सिमम् 25 होला। भनेपछि यसरी हामीले के गर्छौँ यसको एएफआरको प्रिपरेसन चाहिँ गरेर अगाडि बढ्छौँ। र हामीले जुन यो 47 मार्क्सको कभरेज गर्छौँ नि क्लासमा, यो 47 मार्क्सको कभरेज गर्दाखेरि पनि हामी 1000, 2000, 3000वटा क्वेसन गरेर साध्य छैन। त्यही भएर हामी के गर्छौँ एकदम सेलेक्टिभ इक्जाममा आउन सक्ने, इक्जाममा आइसकेको क्वेसन, दुईचोटि रिपिट भएको क्वेसन थर्डचोटि रिपिट हुनलाई अलिकति प्रोभाबिलिटी कम हुन्छ भनेपछि हामी त्यही अनुसारको एनालाइसिस गरेर जुन जुन इम्पोर्टेन्ट छ क्लासमा चाहिँ, जुन जुन इम्पोर्टेन्ट छ, जुन जुन हाइली प्रोभाबल छ इक्जाममा आउन सक्ने, त्यो क्वेसन मात्रै हामीले चाहिँ के गर्छौँ कभर गर्छौँ। र त्योभन्दा बाहेक तपाईँहरूलाई जुन जुन कभर गर्न मन लाग्छ हामी लिस्ट आउट दिन्छौँ, त्यो तपाईँहरूले कभर गर्न सक्नुहुन्छ यसमा पनि होइन। यो भयो हाम्रो ओभरअल एउटा कसरी हामी चाहिँ 3 महिनाको दौरानमा एडभान्स फाइनेन्सियल रिपोर्टिङमा प्रिपरेसन गर्छौँ त भन्ने कुरा भयो। अब यो जुन प्लानर छ, यो प्लानरमा अब यो सबै प्रिपरेसन गर्दै जाँदाखेरि अब कसरी 2 times revision, 3 times revision हुन्छ त भन्ने कुरा तपाईँहरूको माइन्डमा आउला। अब तपाईँहरूको माइन्डमा के हुनसक्छ, अब यो 2 महिना 3 महिनासम्म क्लास रन हुन्छ भनेपछि त हामीले पढ्ने कहिले त भन्दाखेरि पढ्ने यही क्लासको चलिराख्दाखेरि नै हामीले प्र्याक्टिस गर्ने हो क्या। प्रिपरेसन नै हाम्रो यो प्लानर अनुसार हुनु पऱ्यो क्या। सपोज हाम्रो 1.5 घन्टाको क्लास हुन्छ, 1.5 घन्टा स्ट्यान्डर्ड प्लानको लागि 1.5 घन्टाको क्लास हुन्छ, 1.5 घन्टा पछि तपाईँले प्र्याक्टिस गरिहाल्नु पऱ्यो क्या। हामी के गर्दैछौँ, हामी इक्जामको लागि प्र्याक्टिस गर्दैछौँ, प्रिपरेसन गर्दैछौँ होइन। जसरी तपाईँहरूले घरमा लिभ बस्दाखेरि बिदामा बसेर पढ्नुहुन्छ नि, त्यसै गरी हामी के गर्छौँ, मिलेर प्र्याक्टिस गर्छौँ, इक्जामको लागि प्र्याक्टिस गर्छौँ। सपोज हाम्रो क्लास सकिसकेपछि तपाईँहरूले प्र्याक्टिस गरिहाल्नु पऱ्यो इक्जामकै लागि होइन। र हरेक शनिबार हामीले के गर्छौँ, इक्जाम पनि दिन्छौँ। यो जुन डेली बेसिसको प्लानहरू हुन्छ त्यो डेली बेसिसको प्लानहरू अनुसार चाहिँ तपाईँहरूले के पनि गर्नु पऱ्यो, इक्जाम पनि दिनु पऱ्यो डिसिप्लिन भएर। र त्यही इक्जामको जुन पिडिएफहरू हुन्छ त्यो हामीलाई मेल गरिदिनुहुन्छ तपाईँहरूले। मेल गरिसकेपछि हामी त्यसलाई चेक गर्छौँ, चेक गरिसकेपछि तपाईँहरूलाई फेरि त्यही मेलमा रिप्लाई गरिदिन्छौँ होइन। त्यो छ। र हरेक इक्जाममा जसले टप राम्रो मार्क्स ल्याउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति प्राइजको व्यवस्था पनि हामीले योपालि चाहिँ गरेको छौँ है। र यो भयो हाम्रो एउटा ओभरअल स्ट्रक्चर, हाम्रो चाहिँ क्लासमा कसरी हामी पढेर अगाडि बढ्छौँ भनेर। यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई? भिडियो अड्केको अथवा साउन्ड नआएको, डिस्टर्बेन्स भएको कुराहरू केही छ त? प्रसन्नजी हुनुहुन्छ हामीसँग? प्रसन्नजीकोमा केही प्रब्लम छ? Praveen Kharel sir, Praveen Kharel sir, okay. हाम्रो अर्जुन पाठकजी 47 मार्क्स सकेर मात्रै हामी चाहिँ के गर्छौँ, 53 मार्क्समा जम्प गर्छौँ। 47 मार्क्स सँगसँगै 53 मार्क्सको 23 मार्क्स चाहिँ हामी के गर्छौँ, 47 मार्क्स सँगसँगै कभर गर्दै जान्छौँ। 53 मार्क्स गर्दाखेरि चाहिँ हामीले जुन 23 मार्क्स छ त्यो चाहिँ हाम्रो के हुन्छ, सेकेन्ड रिभिजन हुन्छ। सरुना टिटुङजी, यस 43 मार्क्सको प्लानिङ चाहिँ हाम्रो 1 मन्थभित्र सकाउने टार्गेट हो, तर तलमाथि हुनसक्छ। स्ट्यान्डर्ड प्लानमा चाहिँ 100 मार्क्सकै स्टडी हुने हो। हजुर हो, स्ट्यान्डर्ड प्लानमा हामी हप्ताको 5 दिन लाइभ हुन्छौँ होइन। बेसिक प्लानमा हामी हप्ताको एक दिन लाइभ हुन्छौँ 47 मार्क्सको लागि, र बेसिक र स्ट्यान्डर्ड प्लान दुइटैको लागि चाहिँ हामी 53 मार्क्सको लागि चाहिँ डेली हप्ताको 5 दिन हामी के हुन्छौँ, लाइभ हुन्छौँ र रेकर्डेड पनि तपाईँहरूलाई पाउनुहुन्छ है। अब हाम्रो यहाँनिर मैले तपाईँहरूलाई चाहिँ हामीले के के कभर गर्न सक्छौँ भनेर क्वेसन नम्बर 1 मा हामी यो कुराहरू कभर गरेर जान्छौँ। यसमा अब थप घट हुनसक्छ है, किन भन्दाखेरि यसमा हाम्रो लेटेस्ट एटेममा आएको आरटिपी, एमटिपी, घानाहरूको क्वेसन हामी थप्न सक्छौँ र जुन हामीलाई इक्जाममा नआउन सक्ने क्वेसन छ यसलाई हामी यसमा हटाउन सक्छौँ। त्यो अनुसार यो चाहिँ योभन्दा बाहेक हामी अरू केही पनि कभर गरेर जाँदैनौँ। र 2A को क्वेसन पनि हामीले यहाँनिर यसरी सेलेक्ट गरेर राखेका छौँ र यसमा हाम्रो थपघट हुनसक्छ भन्ने कुरा भयो यो। र हामीले 15 मार्क्स र 8 मार्क्सको थ्योरी चाहिँ डेली बेसिसमा हामी एक एकवटा अनि 15 मार्क्सको चाहिँ हाम्रो के हुन्छ 5-5वटा दिनमा सकेर जान्छौँ भन्ने कुरा यो भयो। अब मैले तपाईँहरूलाई अब हाम्रो कम्पाइलेसनमा भएको इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ मिनिमम गर्नै पर्ने, छोड्नै नहुने खालको क्वेसनहरू पनि मैले टिपेर तपाईँहरूलाई चाहिँ दिएको छु होइन। यो मिनिमम हो, यो भनेको चाहिँ तपाईँले यति त गर्नै पर्यो। सपोज फर इक्जाम्पल यहाँनिर हेर्नुहुन्छ भने NS 41 अहिलेसम्म आएको छ त तपाईँहरूले लेटेस्ट 2020देखि हेर्नुभयो भने एनएस 41को क्वेसन आएको छैन भनेपछि यो हाई प्रोबेबल स्ट्यान्डर्ड हो। यसमा तिनवटा क्वेसन छ, बवाल बवाल क्वेसन छ, यो आउन सक्ने चान्सेस छ होइन। भनेपछि त्यसरी हामीले यहाँनिर क्वेसन सेलेक्ट गरेर राखेका छौँ। एभरेजमा चाहिँ तपाईँहरूले अब 7 बजीदेखि बेलुका 11-12 बजीसम्म एएफआरलाई टाइम दियो भने त इनफ भइहाल्यो नि। दिउँसभरि अर्को पढ्ने, अनि 7 बजीदेखि चाहिँ एएफआरलाई टाइम दिने, 7, 8, 9, 10, 11, 12। अनि जुन यो लेन्दी लेन्दी कुराहरू हुन्छ नि, चाहे यो एएफआर होस् चाहे एएफएम होस्, लेन्दी टपिकहरू like for example question number 1, question number 2A होइन, थ्योरीहरू चाहिँ त्यो अलिकति स्ट्राटेजी बनाएर जाने क्या। भनेको मतलब तपाईँले सपोज हामीले जुन 53 मार्क्सको प्लानर गर्छौँ नि, त्यो बेला तपाईँहरूले चाहिँ कन्सल्टेसनको 20 मार्क्सको अनि त्यसपछि 2A सँगसँगै क्लास सकिने बित्तिकै प्र्याक्टिस गर्नुभयो भने के हुन्छ, इजी हुन्छ क्या, इजी हुने भयो। तपाईँले सपोज फर इक्जाम्पल एक्लै बसेर क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2A मा टाइम दिनुभयो भने तपाईँको चाहिँ 4-5 घन्टा त्यही क्वेसनमा जान्छ। तर हामीले क्लास गरेकै दिन त्यही क्वेसन क्लास सकिने बित्तिकै तपाईँले प्र्याक्टिस गरेर चाहिँ हामीलाई पठाउनुहुन्छ भने, अब चेक चाहिँ गर्दैनौँ हामी, तर तपाईँले पठाउनुहुन्छ भने चाहिँ के भयो, त्यो क्वेसन तपाईँको दिमागमा चाहिँ बसिरहेको छ क्या। भनेपछि त्यही नै हो हाम्रो प्र्याक्टिस नै त्यही भयो क्या। इक्जामको लागि प्र्याक्टिस नै त्यो जुन क्लास सकिसकेपछि गर्नुहुन्छ त्यो नै त्यो प्र्याक्टिस हो। र जुन कुरामा तपाईँलाई कन्फ्युजन हुन्छ नि यो ठुल्ठुलो क्वेसनहरूमा, फर इक्जाम्पल क्वेसन नम्बर 1मा होला, क्वेसन नम्बर 2A मा होला, अरू लेन्दी लेन्दी टपिकहरू जुन हुन्छ त्यो क्वेसनहरूको चाहिँ एउटा नोट बनाउने, तपाईँहरूले क्वेसनकै नम्बर, क्वेसन नम्बरको नोट बनाउने क्या। फर इक्जाम्पल तपाईँले चाहिँ ग्रुपको क्वेसन 25वटा गर्दै हुनुहुन्छ भने त्यो 25वटा क्वेसन गर्दाखेरि तपाईँलाई पार्टिकुलर एउटा क्वेसनमा कहाँनिर प्रब्लम भयो त, त्यो पोइन्टमा मात्रै तपाईँको चाहिँ चुकेको हुन्छ क्या, तपाईँको मिस्टेक भएको हुन्छ। भनेपछि अर्कोचोटि प्र्याक्टिस सेकेन्ड रिभिजन गर्दाखेरि त्यो क्वेसन गर्दाखेरि चाहिँ त्यो पोइन्ट याद होस् क्या तपाईँलाई, किनकि अरू तपाईँको मिल्छ, आफै अटोमेटिकली मिल्छ, तर त्यो पोइन्ट मात्रै कन्फ्युजन हुन्छ। सबै ठुल्ठुलो 20 मार्क्सको क्वेसनमा, 10 मार्क्सको क्वेसनमा एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टले गर्दाखेरि अरू क्वेसनको सोल्युसन बिगारिदिने हो क्या, अरू मार्क्सहरू के काटिदिने हो क्या। भनेपछि त्यो पोइन्टलाई चाहिँ तपाईँले नोट आउट गर्नु पऱ्यो अनि त्यो सेकेन्ड रिभिजनको लागि तपाईँले राख्नु पऱ्यो क्या। सब फर्स्ट रिभिजनमा जतिवटा क्वेसन गर्नुहुन्छ, सपोज तपाईँले एउटा च्याप्टरबाट 20वटा क्वेसन गर्नुभयो अरे फर्स्ट रिभिजनमा, अनि त्यो फर्स्ट रिभिजनमा गरेको 20वटै क्वेसन सेकेन्ड रिभिजनमा गरेर साध्य छ त? टाइम त एकदम लिमिटेड हुन्छ नि त। सेकेन्ड रिभिजनमा त अलिकति तपाईँलाई फर्स्ट रिभिजनमा चाहिँ 10 दिन 15 दिन लागेको छ भने सेकेन्ड रिभिजनमा त तपाईँको 7-8 दिनमा सकिनु पऱ्यो। अनि कसरी सकाउने हो त त्यसरी, होइन? सबै गरेर त साध्य हुँदैन, फेरि 15 दिनै लाग्छ फेरि। भनेपछि त्यसलाई के गर्ने, क्वेसनलाई फिल्टर आउट गर्ने, आउने आउने क्वेसनलाई नगर्ने, जुन पोइन्टहरू छ, जुन पोइन्टमा मिस्टेक भएको छ त्यो टिपेर अनि त्यही पोइन्टलाई चाहिँ याद गरेर सेकेन्ड रिभिजनमा चाहिँ वर्कआउट गर्ने हो क्या। त्यसरी जानु पऱ्यो है। यो भयो अब हाम्रो भोल्युम 1को इम्पोर्टेन्ट क्वेसनहरू, एनएस 16को क्वेसन एन्ड त्यसपछि एनएस 40, 38, एनएस 2को लगायत सबै कुराहरू चाहिँ हामीले यहाँनिर दिएको छौँ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन यो मिनिमम यो प्र्याक्टिस गर्नै पऱ्यो। थप घट यसमा अझै पनि हुनसक्छ, आरटिपीहरूको आउन सक्छ, घानाहरूको मैले दिन सक्छु। त्यसपछि डिप आइएफआरएसको त अब 2020सम्मको मात्रै छ, पाकिस्तानबाट कुनै पनि नयाँ क्वेसनहरू आयो भने चाहिँ र हाम्रो आइक्यानको टेस्ट पेपरहरूको क्वेसनहरू चाहिँ थपघट हुनसक्छ, हामी त्यो पनि डिस्कस गरेर जान्छौँ लेटेस्ट एटेम्पको। र यो भयो हाम्रो क्वेसन नम्बर भोल्युम 2को इम्पोर्टेन्ट क्वेसनहरू पनि मैले राखिदिएको छु होइन। त्यसपछि हाम्रो अब हेर्नुहुन्छ भने विक 1को आज हामी क्लास इनिसिएट प्लानमा जाँदैनौँ, आज हामी जस्ट एउटा चाहिँ कसरी पढ्ने त भन्ने कुराहरू मात्रै गर्छौँ होइन। भोलिबाट चाहिँ हाम्रो प्लानरै स्टार्ट हुन्छ, 24 अगस्तबाट चाहिँ तपाईँहरूले प्र्याक्टिसै गर्नु पऱ्यो होइन। त्यसको लागि आज तपाईँहरूले बेलुकासम्म, आज क्लास इन्ड भइसकेपछि एएफआरको चाहिँ के के पढ्नु भएको थियो, के के नोटहरू थियो, कसरी पढ्नु भएको थियो, किन मेरो मार्क्स कमायो, किन फेल भएँ म, अथवा फर्स्ट एटेम्प हो भने चाहिँ कसरी मार्क्स ल्याउने त, ग्रुप 1मा एग्रिगेट सर्ट हुनलाई कसरी बचाउने, एएफआरमा तपाईँको 55-60 आयो भने त ग्रुप 1 100% कट्यो क्या, ग्रुप 1 100% कट्छ, 55 माथि आयो एएफआरमा भने तपाईँको ग्रुप 1 100% कट्छ, तर अरू तिनवटा पेपरमा पनि राम्रो मार्क्स चाहिँ लिएर आउनुपर्ने हुन्छ है, त्यही अनुसारको एग्रिगेट पुऱ्याउनुको लागि। एग्रिगेट पुग्दैन भने एएफआरमा 55-60 आउँछ भने तपाईँको मजाले एक्जाम्सन आउँछ, के अरे ग्रुप 1 चाहिँ कट्छ क्या। भनेपछि 24, 25, 26, 27, 28, 29 अगस्त भनेको हाम्रो यो विकमा चाहिँ हामी एसेट बेस्ड स्ट्यान्डर्डहरू सक्छौँ र एसेट बेस्ड स्ट्यान्डर्ड सकेपछि हाम्रो शनिबार जुन छ, शनिबार चाहिँ हाम्रो 30 मार्क्सको इक्जाम हुन्छ र यो 30 मार्क्सको इक्जाम हाम्रो 7 बजेदेखि सुरु हुन्छ। 7 बजेदेखि सुरु हुनको लागि तपाईँले शनिबारको दिन चाहिँ दिउँसभरि अथवा आफ्नो हिसाबले कसरी प्लानिङ गर्नुहुन्छ। फ्राइडे त हाम्रो हुँदैन नि त, फेरि फ्राइडे त हाम्रो यो क्लास हुँदैन होइन, स्ट्यान्डर्ड प्लानको क्लास हुँदैन किनकि बेसिक प्लानलाई हामीले टाइम दिनु पर्यो। नो क्लास हैन। यो जुन NIS 41 छ हामी त्यही अनुसारको यहाँ माथि एडजस्ट गर्छौँ यसलाई चाहिँ हैन। फ्राइडे चाहिँ हाम्रो बेसिक प्लानको मात्रै हुन्छ, यसमा बेसिक प्लानको यो एक हप्ताभरिको डिस्कसन हुन्छ र बेसिक प्लानको साथीहरूले चाहिँ फेरि बेसिक प्लानको क्लास हुने टाइममा चाहिँ क्वेसन नदिनु होला, किन भन्दाखेरि हामीलाई प्लानिङ गर्न सजिलो हुन्छ, किनकि हरेक स्टुडेन्टको छुट्टा छुट्टै क्वेसन क्वेरिजहरू पनि हुनसक्छ, एउटै क्वेरिज पनि हुनसक्छ। सो that यो जुन एक हप्ताभरिको कुराहरू छ तपाईँहरूलाई नआएको अथवा डिस्कसन गर्नुपर्ने अथवा यो चाहिँ कन्सेप्टमा चाहिँ हामीलाई प्रब्लम छ भन्ने, त्यो चाहिँ हामीलाई यो जुन थर्सडे बेलुकासम्म दिनुभयो भने फ्राइडे हामीले त्यही अनुसार प्लानिङ गर्न सक्छौँ, तपाईँहरूले कसरी बुझाउने होला, कसरी अगाडि बढाउने होला भनेर प्लानिङ गर्न सक्छौँ। त्यही भएर हामीलाई थर्सडे इभिनिङसम्म चाहिँ तपाईँहरूले आफ्नो यो यो कुराहरू डिस्कसन गर्नु छ भनेर दिनु होला र छ भने हामी लाइभ आउँछौँ, छैन भने हामी के गर्छौँ, लाइभ आउँदैनौँ, किन टाइम वेस्ट गर्ने बेकारमा, त्यो छ। अनि त्यसपछि हाम्रो अब यो अनुसार प्लान जान्छ। अनि भोलिबाट हाम्रो स्ट्रिक्टली प्लानहरू फलो हुन्छ। यसको लागि अब मैले तपाईँहरूलाई चाहिँ समरी एउटा चार्ट्सहरू पनि प्रोभाइड गरिदिन्छु हरेक स्ट्यान्डर्डहरूको समरी नोट जस्तो, अनि त्यसलाई हामी सर डिस्कस गर्छौँ र त्यो सर डिस्कस गरिसकेपछि सिधै क्वेसनमा जम्प गरेर हामी के गर्छौँ, बेसिक प्लान, स्ट्यान्डर्ड प्लान सबै साथीभाइहरूलाई चाहिँ हामी के गर्छौँ, समरी नोट्स पनि दिन्छौँ, क्वेसन पिडिएफ पनि दिन्छौँ। अब दिने काम हाम्रो, पढ्ने काम तपाईँहरूको हो होइन, डिसिप्लिन रूपमा पढ्नु पऱ्यो। हाम्रो तर्फबाट हामी बेस्ट दिन्छौँ, तपाईँहरूको तर्फबाट तपाईँहरूले बेस्ट दिनु पऱ्यो। र केही छ अरू कुरा? अब हामी चाहिँ यति नै आजको सेसनमा हामी फर्दर पढाइको कुरा केही पनि गर्दैनौँ। अब तपाईँहरूलाई केही अरू जान्न इच्छा छ, कसरी पढ्ने अथवा प्लानिङहरूको कुरा छ अथवा मार्क्सहरू बढाउनु छ भने केही सल्लाह सुझाव लिनु छ भने चाहिँ फर्दर तपाईँहरूले कोही क्वेसनहरू चाहिँ सोध्न सक्नुहुन्छ। प्रसन्नजी के छ तपाईँको? अरू साथीहरूको केही क्वेरिज? प्रसन्नजी, प्रवीण खरेलजी, अरू साथीहरू को को जोडिनु भएको छ? स्ट्यान्डर्ड प्लान लिएकोमा चाहिँ फ्राइडे टोटल्ली अफ नै हुन्छ कि बेसिकवाला प्लानवाला क्लोज हुन्छ नि? यस्तो अब फर्स्टमा हाम्रो डेनियल विष्ट सरले लास्ट डे प्लानिङ नि भनिदिनु न इक्जामको फ्यु डेज भनेर भन्नुभएको छ। अब हामीले यो जुन 3 महिनाको प्लान अनुसार पढिराख्दाखेरि हाम्रो 2-3 रिभिजन अटोमेटिकली भइसकेका हुन्छ। किन भन्दाखेरि हामीले इक्जामको लागि प्रिपेयर गरेका हुन्छौँ। सपोज हप्ताभरि एउटा प्लान अनुसार हामीले प्र्याक्टिस गऱ्यौँ स्ट्यान्डर्डहरू होइन, यही स्ट्यान्डर्डहरू सपोज हामीले हप्ताभरि प्लान गऱ्यौँ भने यो हप्ताभरि एन्डमा के हुन्छ, एक हप्तापछि हामी फेरि रिभाइज गरेको हुन्छौँ। के को लागि? इक्जामको लागि, यो 30 मार्क्सको इक्जामको लागि। भनेपछि एक रिभिजन त तपाईँको त्यहीँ नै भइरहेको हुन्छ। एकदम तपाईँको माइन्डमा खेलाइराख्नु पऱ्यो क्या, माइन्डमा खेलाइराख्नु पऱ्यो। त्यो भएपछि 2 रिभिजन त यहीँ अटोमेटिकली भइरहेको हुन्छ। यस्तो कन्फिडेन्स बुस्टअप हुन्छ कि at the end of the plan चाहिँ तपाईँहरूको त्यो जुन रिभिजनको कुराहरू छ अटोमेटिकली तपाईँको 3, 4 देखि 5 रिभिजन अटोमेटिकली भइसकेको हुन्छ क्या। सपोज एकचोटि भ्यायो, टोटल 100 मार्क्सै भ्यायो, अनि फेरि अर्कोचोटि भ्यायो 100 मार्क्सै भ्यायो, त्यो मात्र रिभिजन होइन नि त। किन भन्दाखेरि हामीले रिभिजन गर्ने तरिका पनि त फरक हुन्छ। हामीले हप्ताभरि पढ्यौँ, त्यो हप्ताभरि पढेको कुरालाई फेरि एक हप्तापछि इक्जामको लागि हामीले प्रिपेयर गऱ्यौँ, पढ्यौँ र फेरि त्यो इक्जाम दिनु हुन्छ नि, जुन 30 मार्क्सको इक्जाम, त्यो इक्जाम दिनु पनि प्र्याक्टिस हो क्या। यो पनि त तपाईँको रिभिजन होइन र। किन भन्दाखेरि त्यो जुन 30 मार्क्सको इक्जाम हुन्छ यसमा हामीले के गर्छौँ, इक्जाममा जसरी लेख्छौँ त्यसरी लेख्छौँ नि त। प्र्याक्टिस मात्रै गरेर ए यो सर क्यालकुलेट गरेर ए एन्सर मिल्यो भनेर छोड्दैनौँ। जसरी प्रेजेन्टेसन इक्जाममा गर्नुपर्छ त्यसै गरी गरेको हुन्छ भनेपछि त्यो पनि प्र्याक्टिस हो नि त।
भनेपछि रिभिजन हुँदै जान्छ। अनि at the end of the 3 month पछि चाहिँ अब टेन्सनै लिने होइन क्या, किनकि प्रिपरेसन भइसकेको छ। तपाईँको बिर्सेको जस्तो लाग्छ तर बिर्सेको हुँदैन होइन। सर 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 पल्टाउने, केही बिर्सिएको छ भने बिर्सेको जस्तो लाग्छ भने सर हेरिहाल्ने होइन, डराउने नै होइन क्या। सपोज हामीलाई के फिल हुन्छ भन्दाखेरि कहिलेकाहीँ एउटा स्ट्यान्डर्ड पढेनौँ हामीले अथवा एउटा स्ट्यान्डर्डको एउटा क्वेसन छुट्याएको छ भने त्यो स्ट्यान्डर्डै पढाएको छैन कि क्या हो भन्ने जस्तो लाग्छ नि त होइन। त्यसो सोच्नु नै भएन क्या, किनकि एउटा स्ट्यान्डर्डको एउटा क्वेसन छुट्नु भनेको तपाईँको हरेक त्यो सबै स्ट्यान्डर्डै छुटेको होइन भनेपछि। अनि at the end of the month अथवा इक्जामको नजिक आउँदाखेरि 3 महिना सकिसकेपछि एक दिनमा तपाईँलाई के लाग्छ, ओ मैले त पढ्नै बाँकी छ, यत्रो पढ्न बाँकी छ, 20 मार्क्सको त भ्याएकै छैन अथवा 100 मार्क्समा 80% मात्रै कभरेज भएको छ, 20 मार्क्सको त पढेकै छैन ओहो भनेर आत्तिनुहुन्छ, प्यानिक हुनुहुन्छ। तर त्यो प्यानिक हुनुपर्ने जरुरी नै छैन, किनकि 80 मार्क्स हानेर 70 आउँदैन र 75 आउन सक्दैन र होइन। भनेपछि तपाईँले एउटा पोइन्ट अफ टाइममा गएर आत्तिएको कारणले तपाईँले 3 महिना अथवा 2 महिना जुन 1 महिना पढ्नु भएको हुन्छ नि, त्यो 1 महिना पढेको जुन छ त्यो 1 महिना 2 महिना 3 महिना पढेको कुरा चाहिँ के हुँदैन, हराउँदैन होइन, त्यो हराएर जाँदैन। त्यो सबै तपाईँहरूको के हो, प्रिपरेसन हो। त्यो अनुसार तपाईँहरूले प्लानिङ गर्नु पऱ्यो, माइन्डलाई त्यो अनुसार प्रिपरेसन गर्नु पऱ्यो क्या, बुझ्नुभयो। हाम्रो कसको क्वेरिज थियो भन्दाखेरि यो हाम्रो डेनियल सरको लास्ट डे प्लानिङ नि भनिदिनु भनेर। लास्ट डेमा अब क्वेसनहरू टिपेको हुन्छ जुन, त्यो क्वेसन टिप्नु पऱ्यो अनि त्यो मात्रै प्र्याक्टिस गर्नु पऱ्यो, सर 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 हेर्नु पऱ्यो। अब त्यो इक्जामको दिनमा त पल्टाएर ए पुरै बुकै चाहिँ खान्छु भनेर बसेर साथै हुँदैन, त्यो एक दिन हुन्छ टाइम, अनि एक दिनमा चाहिँ तपाईँको पुरै हजारवटा क्वेसन गरेर साथै त हुँदैन नि त। भनेपछि त्यो हजारवटामा फिल्टर गरेर 50वटा क्वेसन अथवा चाहिँ 20-25वटा क्वेसन जुन जुन प्रब्लम थियो त्यो प्रब्लम भएको क्वेसनहरू मात्रै सर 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 हेरेर प्र्याक्टिस गर्ने हो। अनि त्यहीँबाट आउँछ फेरि, किनकि त्यही एकदम कम्प्लेक्स क्वेसन हुन्छ, त्यही अलिकति राम्रो क्वेसनहरू हुन्छ, अनि त्यसमै कन्फ्युजन भएको हुन्छ तपाईँहरूलाई, अनि त्यही क्वेसन आइदिन्छ। अनि त्यसपछि अर्को सरले के भन्नुभयो भन्दाखेरि इक्जाममा क्वेसन प्रेजेन्टेसन कसरी हुन्छ सर, न्युमेरिकल आउँदा थ्योरी नि लेख्न कि न्युमेरिकल मात्र गर्ने? अब यस्तो हुन्छ, यसमा चाहिँ तपाईँहरूको अब स्ट्यान्डर्ड बेस क्वेसन आएको हुन्छ, तपाईँको हरेक प्रोभिजनको पनि मार्क्स कोड गरेको हुन्छ त्यसमा। तपाईँहरूले यो चाहिँ घानाको क्वेसन अथवा चाहिँ डिपाइएफएसको क्वेसन हेर्नुभयो भने कुन कुन पोइन्टलाई कति कति मार्क्स दिएको छ, दिँदो रहेछ त भन्ने कुराहरूको चाहिँ तपाईँहरूलाई एनालाइसिस हुन्छ। भनेपछि तपाईँको के हुन्छ, सिम्पल क्यालकुलेसन हुन्छ एडभान्स फाइनेन्सियल रिपोर्टिङमा चाहिँ। सिम्पल क्यालकुलेसन, फाइनेन्सियल म्यानेजमेन्ट फाइनेन्सको जस्तो क्वेसन कम्प्लेक्स क्वेसन हुँदैन क्या यसमा चाहिँ एफआरमा। तर यसमा के हुन्छ, सिम्पल क्यालकुलेसन हुन्छ। सिम्पल क्यालकुलेसनको 10 मार्क्सको सोधेको हुन्छ, तर त्यसमा त्यो क्यालकुलेसनको मात्रै सोधेको हुँदैन क्या। अब त त्यसमा प्रोभिजनहरू पनि मिलाएर पोइन्टहरूमा के के कुराहरू लेख्ने त, फेरि तपाईँले चाहिँ अब प्रोभिजनै लेख्न थालेपछि एक पेज प्रोभिजन लेखिदिनुहुन्छ, अनि सोल्युसन पनि त्यही अनुसार लेखिदिनुहुन्छ, अनि एउटै क्वेसनमा चाहिँ तपाईँको आधी घन्टा एक घन्टा गइदिन्छ। कुन पोइन्टमा गएर कुन क्वेसनलाई कति मार्क्सको क्वेसनलाई चाहिँ कतिवटा पोइन्ट लेख्ने, कसरी लेख्ने, कसरी क्यालकुलेसन देखाउने, कसरी कन्क्लुजन दिने भन्ने कुरा नि प्र्याक्टिस गर्छौँ हामी हाम्रो क्लासमा है। त्यो भयो, त्यसरी गर्नु पऱ्यो। अब अर्को हाम्रो पुनम शाह सर म्यामले चाहिँ सोध्नु भएको छ, स्ट्यान्डर्ड प्लान लिएकोमा चाहिँ फ्राइडे टोटली अफ नै हुन्छ कि बेसिक प्लानवाला क्लास पनि लिनुपर्छ? तपाईँहरूको इच्छा भयो त्यो चाहिँ लिन पनि पाउनुभयो, तपाईँहरूलाई कन्फ्युजन छ भने लिन नलिए पनि भयो। जे होस् मिनिमम 5वटा हुन्छ बेसिक प्लानको क्लासमा, तपाईँहरूलाई बस्नु मन छ भने बस्नुहोस्। त्यसपछि असीम कुँवर सरले 47 मार्क्सको 1 मन्थ अनि 53 मार्क्सको चाहिँ 2 मन्थ हो? होइन, 47 मार्क्सको पनि 1 मन्थ प्लान हो, 53 मार्क्सको पनि हाम्रो 1 मन्थमै सकाउने टार्गेट हो। योभन्दा अगाडि चाहिँ हामीले 2.5 मार्क्स मन्थमा सकाएको हो होइन, जसमा तपाईँको चाहिँ चुनाव थियो त्यो बेला, त्यही भएर हाम्रो अलिकति ल्याप्स पनि भयो। टार्गेट चाहिँ हामी 2 महिनाभित्रै सकाउने टार्गेट लिएर अगाडि बढ्छौँ। प्रकाश आचार्य सर, फर्स्ट एटेम्पको लागि हो सर, मेरो इन्डियन बोर्डको क्लास मात्र हेरेको छु सर। भनेपछि प्रकाश आचार्यज्यूको लागि चाहिँ इन्डियाको पढ्नु भएको छ भने तपाईँको 53 मार्क्समा क्वेसन नम्बर 1 तपाईँले राम्रोसँग पढ्नु भएको हुँदैन, किन भन्दाखेरि त्यहाँ फरक तरिकाले आउँछ, नेपालमा फरक तरिकाले आउँछ 20 मार्क्सको क्वेसन, अनि 2A को क्वेसन त्यहाँ आउँदैन, यहाँ आउँछ होइन। भनेपछि 30 मार्क्सको र तपाईँको 8 मार्क्सको थ्योरी र PFM sorry 15 मार्क्सको थ्योरी भनेको 53 मार्क्स चाहिँ तपाईँलाई प्रकाश आचार्य सरले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अनि रमन बोगटी सरले बेसिक प्लान क्वेसन पिडिएफमै कभर हुन्छ कि we have to buy book separately? Basic प्लानको लागि चाहिँ हामीले क्वेसनको एन्सरको सेलेक्टिभ पिडिएफ दिन्छौँ तपाईँहरूलाई।
अब तपाईँहरूलाई चाहिँ त्योभन्दा एक्स्ट्राहरू पढ्न छ भने मेरै बुक रिफर गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले किन्न पनि सक्नुभयो, अरूको बुक जुन रिफर गरिराख्नु भएको छ त्यो पनि रिफर गर्न सक्नुभयो, जसरी तपाईँहरूलाई सजिलो हुन्छ त्यसै गरी जान सक्नुभयो। तर हामीले दिएको मिनिमम जुन क्वेसन छ त्यो चाहिँ प्र्याक्टिस गर्नु होला। अनि त्यसपछि हाम्रो अर्को क्वेसन छ आयुष राउत सरको, हजुरले दिनुभएको जति मात्र क्वेसन गर्दा नि 55-60 स्कोर गर्न सकिन्छ भन्नुभयो है। अब यस्तो छ, यो मेरो एनालाइसिस हो होइन, किनभने 2020 देखि तपाईँले एनालाइसिस गर्नुहुन्छ भने घानाबाट सोधिरहेछ, डिपाएफआरएसबाट सोधिरहेछ, त्यसपछि इन्डियन आरटिबीबाट सोधिरहेछ होइन। भनेपछि यो एनालाइसिस, मेरो एनालाइसिस अनुसार मलाई के लाग्छ भन्दाखेरि मैले जुन पढाएको कुराहरू छ त्यो हामीले पढ्यौँ भने चाहिँ मिनिमम 50-60 चाहिँ आउँछ जस्तो लाग्छ। अब इक्जाममा आइक्यानले बङ्गलादेशबाट सोधिदेला, नाइजेरियाबाट सोधिदेला, युके युएसएबाट ल्याइदेला भने त्यो त मेरो हातमा छैन नि त कन्ट्रोल। भनेपछि यदि प्याटर्न चेन्ज गरिदियो अथवा बोर्ड चेन्ज गरेर आइदियो, बङ्गलादेश श्रीलङ्कातिरबाट सोधिदियो होइन, दुबईतिरबाट सोधिदियो भने त मेरो कन्ट्रोलमा केही पनि छैन। भनेपछि यदि हाम्रो पास्ट ट्रेन्ड अनुसार क्वेसन आयो भने हाम्रो 55-60 चाहिँ मिनिमम आउँछ। किन भन्दाखेरि इन्डियन आरटिबीबाट 20 मार्क्सको जति आइरहेको हुन्छ, एकचोटि एनालाइसिस गर्नु होला तपाईँहरूले पनि, 20 मार्क्सको जति इन्डियाबाट आइरहेको हुन्छ, 20 मार्क्सको जति डिपाएफएसबाट आइरहेको हुन्छ, 20 मार्क्सको जति चाहिँ घानाबाट आइरहेको हुन्छ। र तपाईँले एनालाइसिस गर्नुभएको छ भने तपाईँको इन्डियाको सजेस्टेडबाट पनि आइरहेको छैन र किन आइरहेको छैन भनेर पनि तपाईँहरूले एनालाइसिस गरेर आउनु होला, किन चाहिँ सजेस्टेडबाट आइरहेको छैन। अब पाकिस्तानकोबाट 2019मा एउटा क्वेसन आएको थियो होइन, भनेपछि पाकिस्तानबाट किन क्वेसन आइरहेको छैन अहिले, किन इन्डियाको आरटिबीबाट आइरहेछ, घानाबाट किन आइरहेछ र डिपाएफआरएसबाट त किन आइरहेको पनि थियो, किन आइरहेछ, पहिला पनि आउँथ्यो अहिले पनि आइरहेछ भन्ने एनालाइसिस गर्नु होला। भनेपछि यदि हामीले अनि लेटेस्ट एटेम्पको आरटिपीहरू, आरटिपी एमटिपी, नेपालको आरटिपी एमटिपीहरू अनि थ्योरीहरू पढ्यौँ भने चाहिँ आउँछ जस्तो लाग्छ मलाई। How to prepare for both group every day, कतिवटा सब्जेक्ट लिने? अब म भएको भए चाहिँ मैले चाहिँ कसरी लिन्थेँ भन्दाखेरि बिहान फेज फेज छुट्याउँथेँ। सपोज बिहान एउटा, सपोज तपाईँको चाहिँ 6 बजी उठ्नु हुन्छ भने 6-7देखि 9 बजेसम्म एउटा, त्यसपछि बिचको टाइम जुन खाना खाइसकेपछि तपाईँको चाहिँ एउटा, त्यसपछि ब्रेक खाजा खाइसकेपछि एउटा, अनि त्यसपछि बेलुका एउटा होइन। अब त्यो अनुसार थ्योरी र न्युमेरिकल दुइटा मिक्स गरेर मलाई चाहिँ त्यसरी सजिलो लाग्थ्यो। कसै कसैलाई फेरि फाइनेन्स मात्रै सकाएर बल्ल अनि एफआरमा जान मन लाग्छ होइन। तर तपाईँहरूले चाहिँ एउटा प्रायोरिटी सेट गर्नु होला हरेक सब्जेक्ट पढ्दाखेरि, चाहे फाइनेन्स होस्, चाहे एफआर होस्, चाहे ल होस्, चाहे अडिट होस्, त्यो सबै सब्जेक्टहरूलाई प्रिपेरेसन गर्दाखेरि चाहिँ सबै सब्जेक्टमा प्रायोरिटी सेट गर्नु होला। किन भन्दाखेरि तपाईँको एट the and भनेको के हुन्छ, यति भोल्युम हुन्छ कि लको नि त्यस्तै भोल्युम छ, अडिटको पनि त्यस्तै भोल्युम छ, फाइनेन्स अलिकति कम होला तर म भोल्युम नै छ, भनेपछि एएफआर पनि भोल्युम धेरै छ। भनेपछि त्यो एकैचोटि सबैलाई कभर गर्नको लागि तपाईँलाई 2-3 महिना, 4 महिना, 5 महिना पनि लाग्न सक्छ क्या तपाईँहरूको नलेज अनुसार होइन। भनेपछि तपाईँको 70-80% प्रिपरेसन हुन्छ भने पनि तपाईँको प्रिपरेसन हो क्या होइन। 70% तपाईँले 70% मात्रै कभरेज गरेर प्रिपरेसन भयो अरे सपोज मानिलिउँ इक्जामको लागि, तर 70%मा तपाईँको 60% आउन सक्ने चान्सेस हुँदैन र भने 30%मा अड्केर चाहिँ ओहो इक्जामै छोडौँ, मैले त पढेकै छैन, ड्रप गरिदिउँ भन्ने पनि हुन्छन् क्या फेरि होइन। त्यस्तो चाहिँ गर्नु भएन। हाम्रो सिएमा मेरो एनालाइसिस अनुसार, मेरो एक्सपिरियन्स अनुसार चाहिँ दुईवटा किसिमको स्टुडेन्ट फेल हुने हो। एउटा भनेको चाहिँ तपाईँको पढाइ नपुगेर हो। सुरु सुरुमा हाम्रो आर्टिकलसिप हुन्छ, आर्टिकलसिप भएपछि अब भ्याइँदैन अथवा चाहिँ त्यही अनुसार सिनेरियो अनुसार चाहिँ हामीले पढाइ भ्याएको हुँदैन र एटेम आइसकेको हुन्छ र पढेकै हुँदैन भनेपछि त्यो बेला त नपढेको कारणले फेल हुन्छौँ हामी। त्यसपछि अब 2-3 एटेम लाग्छ, 2-3 एटेम लागिसकेपछि चाहिँ तपाईँको पढाइ त पुगिसकेको हुन्छ। अब पढाइ पुगिसकेपछि के फिल हुन्छ, ओहो मेरो त यत्रो एटेम लागिसक्यो, पढे पनि यत्रो धेरै पढिसकेँ, त्यही पनि पास हुन्न जस्तो लाग्छ। तर त्यो त अब बल्ल तपाईँ प्रिपेयर हुनुभयो नि त इक्जामको लागि। भनेपछि अब तपाईँ के हुनु थाल्नुहुन्छ, आत्तिनु थाल्नुहुन्छ, ओहो मलाई 4-5 एटेम लाग्यो, मेरो साथीहरू सबै पास भइसके, मेरो दाइ दिदी भाइ बहिनी सबै पास भइसके, अब मलाई पो टेन्सन लाग्न थाल्यो भनेर तपाईँ के गर्नुहुन्छ, प्यानिक हुन थाल्नुहुन्छ। प्यानिक भइसकेपछि पढेको कुरा पनि गोलमाल गर्नुहुन्छ, प्लानिङ गोलमाल गर्नुहुन्छ, स्ट्राटेजी पनि गोलमाल गरिदिनुहुन्छ। अनि त्यसपछि तपाईँको के गर्नुहुन्छ, इक्जाम पनि ड्रप गरिदिनुहुन्छ। सपोज 60 मार्क्सको तपाईँले गरेर आउनुभयो, 50 आउन सक्ने चान्सेस हुँदैन र। यदि राम्रोसँग पढेको छ, यदि एकुरेट तरिकाले पढ्नु भएको छ भने 60 मार्क्सको मात्रै भ्याएर जानुभयो अरे सपोज, भनेपछि 50 मार्क्स त आउन सक्छ नि त। तर पनि तपाईँको त्यो 40 मार्क्स नभएको कारणले तपाईँले चाहिँ ओहो मेरो प्रिपरेसन भएको छैन भनेर ड्रप गरिदिनुहुन्छ, त्यो भनेको रङ हो। सपोज तपाईँको 20 मार्क्सको प्रिपरेसन भयो तर तपाईँको 19 आयो भने तपाईँ पास हो क्या तपाईँको लागि।
तपाईँको लागि तपाईँ पास भएको हो। त्यही भएर नआत्तिकन इक्जाम एपियर गर्ने, जति आउँछ त्यति गर्ने हो क्या। जति आउँछ, तपाईँलाई 20 मार्क्सको प्रिपरेसन छ भने 19 आउँछ भने तपाईँको लागि पास हो। आफ्नो लागि पढ्ने हो क्या, इक्जामको रिजल्टको लागि पढ्ने होइन। जब रिजल्ट सोच्नुहुन्छ नि तब तपाईँ प्यानिक हुन थाल्नुहुन्छ क्या। रिजल्ट सोच्ने होइन, टाइम सोच्ने होइन, होइन टाइम के अरे अगाडि चाहिँ म यति टाइमभित्र यो च्याप्टर सकाउँछु भनेर सोच्ने होइन, बरु त्यसलाई चाहिँ बरु कन्सेप्चुअली एकदम जति टाइम लाग्छ नि त्यति दिने क्या। तपाईँले चाहिँ घडी हेरेर म यति टाइमभित्र सकाएरै छोड्छु भन्नै सकिँदैन क्या त्यो, किनकि कति टाइम लाग्न सक्छ नि होइन। भनेको मतलब जे पाए त्यो पढिदिन्छ होइन, प्लानिङ त गर्नु पर्यो, तर यति कुरा यति टाइमभित्र सक्छु भनेर साध्य हुँदैन। किन भन्दाखेरि त्यसलाई तपाईँले पहिला राम्रोसँग नपढेको होला, राम्रोसँग बुझ्नुपर्ने होला, बढी टाइम दिनुपर्ने होला, कुनैलाई पहिला पढिसक्नु भएको हुनसक्छ, त्यसलाई कम टाइम दिनुपर्ने हुनसक्छ। भनेपछि त्यो अनुसार तपाईँको प्रिपेरेसन हुनु पऱ्यो नि त। भनेपछि तपाईँले इक्जामको लागि सोचेर म इक्जाममा फेल भयो भने के हुन्छ, पास भयो भने के हुन्छ भनेर जानुभयो भने चाहिँ के हुन्छ, आत्तिन्छ मन, डर लाग्छ, प्यानिक हुन्छ। सो that चिल तरिकाले टेन्सनै नलिकन आफ्नो लागि पढेर जाने होइन। प्रेसर ह्यान्डल गर्नु चाहिँ तपाईँको इक्जाम हो क्या। अब यहाँ जति पनि साथीभाइहरू जोडिनु भएको छ, तपाईँको इक्जाम भनेको यो 3 महिनामा आफ्नो प्रेसर कसरी ह्यान्डल गर्नुहुन्छ त? पढ्न त सबैले पढाइ हुन्छ नि, क्याप 2बाट क्याप 3मा आउने स्टुडेन्ट सबै जान्ने हुन्छ क्या, नआउने अथवा ट्यालेन्ट नभएको अथवा जान्ने छैन, पढ्नै आउँदैन भन्ने कोही पनि हुँदैन क्या सिएमा। मलाई त्यस्तो लाग्छ है, सिएमा चाहिँ त्यस्तो हुन्छन्। त्यही भएर तपाईँको इक्जाम भनेको प्रेसर हो, तपाईँको प्रेसरलाई कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने चाहिँ तपाईँको इक्जाम हो, डिसिप्लिन कसरी हुनुहुन्छ भन्ने तपाईँको इक्जाम हो। त्यो अनुसार पढ्नुभयो भने चाहिँ तपाईँको मजाले पास हुन्छ। सर यो स्ट्राटेजिकली कसरी पढ्ने, लाइक ल पढ्दैछु भने जुन हेरे त्यही आउँछ जस्तो लाग्छ, इग्नोर गर्न सक्दिनँ, अनि त्यो नि पढ्न मन लाग्छ जस्तो हुन्छ, अनि त्यसले गर्दा हेक्टिक हुन्छ। अब ल भनेको चाहिँ यस्तो दिमाग खराबवाला सब्जेक्ट लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि तपाईँको ग्रुप वानमा दुईवटा सब्जेक्ट डेन्जर सब्जेक्ट हो, एउटा ल एउटा एएफआर। ल किन डेन्जर सब्जेक्ट हो भन्दाखेरि ल भनेको सजिलो, पढ्दा सजिलो हुन्छ, तर पढिसकेपछि भोलिपल्टै बिर्सिन्छ मान्छे। अब निको पर्सि तपाईँले पढ्दाखेरि त ओहो मैले त यो पढिसकेको थिएँ, मेरो त टाइम लस भयो, ओहो बिर्सेछु भन्ने हुन्छ क्या भनेपछि। तर त्यो लको लागि नेचुरल हो भनेपछि लको लागि तपाईँले रिभिजन चाहिँ स्ट्राटेजी बनाउनु पऱ्यो, कसरी रिभिजन गर्ने, कति टाइम रिभिजन गर्ने, कुन टाइममा रिभिजन गर्ने भनेर स्ट्राटेजी बनाउनु पऱ्यो होइन। अनि अर्को सब्जेक्ट प्रेसर दिने भनेको एएफआर हो। एएफआर किन भन्दाखेरि सजिलो गाह्रो चाहिँ छैन, रिटेन चाहिँ हुन्छ, तर बल्की छ क्या, धेरै छ, अनि धेरै पढ्दाखेरि चाहिँ नचाहिने कुरा होइन, इक्जाममा नआउने कुराहरू पढिन्छ, अनि चाहिँ कभरेज कम हुन्छ, अनि इक्जाममा आउने भने 40-41 आउँछ क्या, त्यसरी हुन्छ। भने तपाईँले त्यही अनुसार मिलाएर स्ट्राटेजी बनाएर ग्रुप वानलाई दिनुभयो भने चाहिँ ग्रुप वान पास गर्न चाहिँ त्यति गाह्रो चाहिँ छैन जस्तो मलाई लाग्छ। अरू केही छ कुराकानी? अडिट पनि गाह्रो भन्दा पनि सजिलो भएको कारणले तपाईँहरूलाई मार्क्स नआएको हो क्या। अडिट सबैलाई यहाँनिर जतिजना हुनुहुन्छ अडिट नआउने भन्ने कसैलाई छ त? अडिट भने के हो भन्ने कसैलाई छैन, सबै आएको छ क्या। अडिटको चाहिँ सबै आएको छ, तर सर्फेसली भनेको मतलब तपाईँको चाहिँ काम गरे हुन्छ, काम गर्दाखेरि त्यो कुरा सबै थाहा हुन्छ, प्र्याक्टिकल नलेज हुन्छ, अनि त्यो प्र्याक्टिकल नलेज भइसकेपछि पढ्दाखेरि त सबै बुझिन्छ नि त। अनि त्यो डेफै सबै आउँछ जस्तो लाग्छ। अनि डेफमा चाहिँ हामीलाई जसरी इक्जाम दिनु र अडिट फर्ममा गएर अडिट गर्नु त फरक हो नि त होइन। इक्जाममा त उसले 100 मार्क्सको पेपर हेरेर इभ्यालुएट गर्छ, तपाईँको नलेज दिमागमा नलेज कति छ भनेर इभ्यालुएट त गर्दैन होला। भनेपछि त्यो अनुसार तपाईँहरूले चाहिँ प्रिपेरेसन गर्नु पऱ्यो ललाई, अडिटलाई होइन। अडिटलाई चाहिँ लको जसरी नै पढ्नु भने चाहिँ मार्क्स आउँछ। सर लको क्वेसन बेसिसमा पढ्न सही होला? हजुर हो म्याम। नमिता शर्मा म्यामले सोध्नु भएको छ लको चाहिँ क्वेसन बेस भनेको सजेस्टेडलाई तपाईँले फोकस गरेर सजेस्टेडको क्वेसनहरू चाहिँ प्रायोरिटी राखेर त्यसपछि बुकमा जानुभयो भने चाहिँ सजिलो हुन्छ। यो भयो हाम्रो ग्रुप वानको मेनली एएफआर हाम्रो भनेपछि एएफआरलाई र ग्रुप वान, किनकि तपाईँको एएफआर भनेको त ग्रुप वानसँग जोडिएको छ भनेपछि एएफआरको पास हुनको लागि त ग्रुप वान पनि पास हुनु पऱ्यो, ग्रुप वान पास हुनको लागि एएफआर पनि पास हुनु पऱ्यो, एएफआरको लागि ल पनि पास हुनु पऱ्यो। तपाईँको सिएमा दुईचोटि एउटै एटेममा दुईचोटि पास हुनु पऱ्यो, एउटा भनेको 40 कटाउनु पऱ्यो, एउटा भनेको 200 कटाउनु पऱ्यो। भनेपछि एएफआर सँगसँगै ग्रुप वान पनि त तानेर लानु छ नि त होइन। भनेपछि त्यो अनुसार तपाईँले चाहिँ प्लानिङ गर्नु होला ग्रुप वानको लागि, एएफआरको लागि अब हामी त्यो अनुसार जान्छौँ होइन। र योभन्दा बाहेक अरू केही तपाईँहरूलाई चाहिँ कन्फ्युजन छ अथवा चाहिँ गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ सेयर गर्नु होला, हामी डिस्कस गरेर जान्छौँ। आज हामी जस्ट गफ मात्रै गर्छौँ, पढाइभित्र छिर्दैनौँ। तपाईँहरूलाई गफ गर्न मन छ भने केही कुराहरू चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ।
यो नै हो हाम्रो आजको। हुन्छ, अभियसली हुन्छ, स्ट्यान्डर्डमा हामी जहिले पनि लाइभै हुन्छौँ होइन। जे जे प्रब्लम छ हामी सल्भ गरेर जान्छौँ, प्र्याक्टिस गरेर जान्छौँ। ल केही छ हजुरहरूको, अरू केही छ भने भनिहाल्नुहोस्, नभए हामी आज चाहिँ हाम्रो सेसन यहीँ एन्ड गर्छौँ। आयुष नेउपाने सरले भन्नुभएको छ कि 8वटा पेपर दिँदाखेरि चाहिँ कसरी म्यानेज गरेर जाने त भन्दाखेरि प्रायोरिटी भने नि मैले ग्रुप 1 चुज गर्छु अथवा ग्रुप 2 चुज गर्छु अथवा बोथ ग्रुप चुज गर्छु भन्दा पनि तपाईँको प्रायोरिटी राखेर अगाडि बढ्नुभयो भने ग्रुप 1 अथवा ग्रुप 2 नभनिकन कुनलाई कति प्रायोरिटी दिने, सपोज कस्ट होला अथवा ट्याक्स होला अथवा तपाईँको चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट MICS होला, भनेपछि कस्टमा पनि तपाईँको 60-70 मार्क्सको चाहिँ स्योर सर्ट आउने खालको च्याप्टरहरू छन् क्या, फेरि सानो सानो स्योर सर्ट आउने हो, त्यसलाई सेलेक्ट गर्ने, प्रायोरिटी बनाउने त्यसलाई, त्यो सकेपछि अरू जाने। अनि हरेक सब्जेक्टमा क्या प्रायोरिटी सेट गर्ने, 60-70 मार्क्स 60-70 मार्क्स कुन कुन कभर हुन्छ त त्यो इक्जाममा हामीले गरेर आयौँ भने स्योर सर्ट चाहिँ कुन कुन मिल्छ त अथवा पास हुने चान्सेस कुन कुन च्याप्टर पढेर गयो भने हुन्छ त भनेर प्रायोरिटी सेट गर्ने। अनि 8वटै सब्जेक्ट दिनु भइरहेछ भने तपाईँको चाहिँ 100% नभ्याउन पनि सक्छ नि होइन, 100% कभरेज हुन पनि नसक्ला। त्यो कारणले प्रायोरिटी सेट गर्ने, प्रायोरिटी अनुसार चल्दै जाँदाखेरि तपाईँको टाइम भ्याइयो भने सबै सक्यो भने त राम्रो कुरा भयो नि त होइन। त्यो भयो, त्यसरी जानु पऱ्यो 8वटा सब्जेक्टको लागि। Law and audit suggested and आरटिपीको question total cover गर्यो भने पास हुने चान्सेस हुन्छ सर? कन्सेप्टहरू पनि कभरेज हुनु पऱ्यो। अडिटको लागि चाहिँ आरटिपीहरू कभर गरेर जानु पऱ्यो, आरटिपीमा क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो, लको लागि त्यही अनुसार गर्नु पऱ्यो। अब त्यो ल र अडिट अरू जुन सब्जेक्ट छ तपाईँहरूको आफ्नो हिसाबले पढ्नु होला, फेरि मैले आफ्नो हिसाबले भन्नु होला होइन। एक्सपर्टिज त मेरो एडभान्स फाइनेन्सियल रिपोर्टिङमा हो होइन, मैले तर पढ्ने तरिका चाहिँ मैले भन्न सक्छु, तर के के पढ्ने भन्ने कन्टेन्ट त तपाईँहरूले चुज गर्नु पऱ्यो होइन। मैले भन्यो भने त फेरि रङ पनि भन्न सक्छु नि त अरू सब्जेक्टको चाहिँ। अनि असीम कुँवर सरले 2 मन्थमै सक्यो भने चाहिँ त्यसपछि रिभिजन हुन्छ कि के हुन्छ? नोभेम्बर 23 सम्म हुन्छ क्लासेस भन्नुभएको थियो। 2 मन्थसम्म हामी टार्गेट हो, तलमाथि हुनसक्छ भनेपछि 3 महिनासम्म हाम्रो प्लानर हो क्या, रिभिजनहरू हुन्छ, त्यसपछि हामी आरटिपीहरू गरौँला, त्यसपछि एमटिपीहरू हुनसक्छ, नयाँ नयाँ क्वेसनहरू डिस्कस गर्छौँ, इक्जामहरू हुन्छ 100-100 मार्क्सको 3टा। फरक पर्दैन। घानाको क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुनसक्छ। इन्डियन आरटिपी अथवा इन्डियन क्लास जसले लिनु भएको छ उहाँहरूलाई प्रब्लम हुने भनेको 53 मार्क्समा मात्रै हो। 53 मार्क्समा मात्रै प्रब्लम हुन्छ। एकचोटि तपाईँहरूले आज 53 मार्क्समा के के छ भन्ने कुरा चाहिँ एनालाइज गर्नु होला जसले इन्डियन क्लास पढ्नु भएको छ। अरू केही छ? तपाईँहरूले प्लानिङ गरिसक्नु भयो पढाइको लागि सबैजनाले? ल अरू केही छ भने भन्नु होला। छैन सर, NAS 40 को सेम छैन। एकचोटि क्वेसन आयो नेपालमा, त्यो चाहिँ इन्डियाको कन्सेप्टमा आयो, तर फेरि अर्कोचोटि पनि त्यही क्वेसन आयो, तर त्यो चाहिँ नेपालको बेसमा क्वेसन आयो। भनेपछि यस्तो क्वेसनमा चाहिँ यदि कन्सेप्ट फरक छ, बोर्डको अर्को बोर्डको क्वेसन आयो र कन्सेप्ट फरक छ र त्यही कपी पेस्ट भयो भने त्यो क्वेसन चाहिँ अर्को एटेम्पमा आउन सक्ने चान्सेस हुन्छ। इक्जाममा आउन सक्ने चान्सेस भएको क्वेसनहरू कस्तो कस्तो हुन्छ भन्दाखेरि एउटा कन्ट्राडिक्टरी, जुनमा चाहिँ जुन क्वेसनहरूमा चाहिँ अलिकति गोलमाल भएको छ, मिस्टेक छ भने त्यो क्वेसनहरू आउन सक्ने चान्सेस हुन्छ, किनकि तपाईँलाई टेस्ट गर्ने भनेकै मिस्टेक भएको क्वेसनहरूबाट। अनि त्यसपछि अर्को भनेको चाहिँ जुन सोलुसनै रङ भएर आएको छ भनेको केसमा, त्यस्तो केसमा पनि रिपिट भएर आउन सक्छ, अथवा नेपालको सजेस्टेडहरूबाट पनि 5 मार्क्स रिपिटेड क्वेसनहरू एकदम कम हुन्छ है।
अनि लिभ भएर मात्रै चाहिँ प्लानिङ गर्ने भन्ने कुरा हुन्छ त? लिभ नहुँदै पनि गर्नु पर्यो प्लानिङ। जति अफिसको काम इम्पोर्टेन्ट छ, पढाइ पनि त त्यति इम्पोर्टेन्ट छ, होइन र? प्लानिङ गर्नु पर्यो। अफिस छ भने पनि प्लानिङ गर्नु पर्यो, होइन? अफिसको काम पनि इम्पोर्टेन्ट हो, अफिसको टाइममा अफिसकै काम गर्ने, तर बेलुका फ्री टाइममा त गर्न सकियो नि त, प्लानिङ गर्न सकियो। प्लानिङै नगरिकन पढेर त हुँदैन। कुनै पनि घर बनाइराख्नु भएको छ भने त्यो घरको लागि जग्गाको प्लानिङ, घरको बिल्डिङको प्लानिङ, फाइनेन्सियल प्लानिङ गर्नु भएन भने के हुन्छ? घर राम्रोसँग बन्छ कि टोइलेटको ठाउँमा बेडरुम, बेडरुमको ठाउँमा टोइलेट बन्न सक्छ फेरि, होइन? त्यो अनुसार प्लानिङ गर्नु पऱ्यो है। सब प्रोभाइड हुन्छ, क्वेसन पनि प्रोभाइड हुन्छ, एन्सर पनि प्रोभाइड हुन्छ, कन्सेप्ट पनि प्रोभाइड हुन्छ। मैले अब सिए हुँदाखेरि चाहिँ स्ट्राटेजी भनेको चाहिँ मेरो रिजल्टको लागि रिजल्ट बेस चाहिँ रिजल्ट बनाउँथेँ, तर म रिजल्टको सोचेर चाहिँ पढ्दैन थिएँ क्या। सपोज मैले रिजल्ट सोचेर पढेँ भने मैले सकाउनको लागि पढ्दैन थिएँ क्या। यदि रिजल्ट सोचेर पढिन्छ भने सकाउनको लागि पढिन्छ, तर सकाएर मात्र इक्जाममा चाहिँ प्रिपरेसन हुँदैन, होइन? भनेपछि कुनै पनि क्वेसन मैले प्र्याक्टिस गरिरहेको छु भने त्यो इक्जाममा आयो भने त्यो गर्न सक्छु कि सक्दिनँ भन्ने एनालाइसिस गरेर म प्र्याक्टिस गर्थेँ। अनि प्लानिङ गर्थेँ, आज भोलिको लागि म आज बेलुकै प्लानिङ गरेर बस्थेँ, जसले गर्दाखेरि भोलि बिहान चाहिँ मेरो त्यही प्लान अनुसार अगाडि बढ्थ्यो क्या। सपोज भोलिको लागि आजैबाट तपाईँले आजै बेलुका सुत्ने बेलामा प्लान गर्नुभएको छ भने तपाईँलाई भोलि चाहिँ के हुन्छ, हराउनुहुन्न क्या, के गर्ने त भोलि। सपोज आज प्लानिङ गर्नु भएन भोलिको लागि भने भोलि के हुन्छ, तपाईँले बिहान उठ्ने बित्तिकै ओहो म के पढौँ त, ल पढौँ कि अडिट पढौँ कि एफआर पढौँ कि भन्दा भन्दै तपाईँको चाहिँ 10 बजिसक्छ अथवा 1 बजिसक्छ, दिउँसो भइसक्छ। भनेपछि भोलिको पढाइको लागि आज बेलुकै प्लान गरेर जानुभयो भने चाहिँ हुन्छ। अनि म घडी कहिले पनि हेर्दैन थिएँ क्या, म मजा आउँथ्यो क्या, म मजा आएपछि मात्रै मेरो प्रिपरेसन भयो, इफेक्टिभ भयो भन्ने फिल हुन्थ्यो। त्यही भएर चाहिँ मलाई जबसम्म मजा आउँदैन थियो तबसम्म चाहिँ मेरो राम्रोसँग पढाइ हुँदैन थियो। अनि तपाईँले पनि पढाइलाई चाहिँ रमाइलो तरिकाले मजा आउनु पऱ्यो क्या पढ्दाखेरि, लिङ्क गर्नु पऱ्यो, गेमसँग लिङ्क, फेरि गेमै खेलेर बस्ने होइन फेरि, होइन? अब तपाईँलाई जे इच्छा लाग्छ, कसै कसैले अब टिकटक बनाइरहेको हुनुहुन्छ नि त होइन, पढ्दाखेरि टिकटक बनाउनु भएको हुन्छ, प्लानरहरू सेयर गरिराख्नु भएको हुन्छ, त्यो पनि रमाइलो, उहाँहरूले रमाइलो गराएको हो क्या, आफूलाई के चाहिँ बेस्ट लाग्छ, के कसरी चाहिँ पढाइलाई रमाइलो बनाउने त भनेर कसैले टिकटक बनाइराखेको हुन्छ, कसैले फुटबलहरू खेल्छन् मोबाइलमा होइन, फेरि टिकटक मात्रै बनाइराख्ने अनि फेरि गेम मात्रै खेल्ने भयो भने चाहिँ फेरि तपाईँहरू के हुन्छ, डुब्छ। भनेपछि तपाईँहरूले त्यही अनुसार पढाइलाई चाहिँ रमाइलो तरिकाले लानुभयो भने चाहिँ सजिलो हुन्छ है। त्यो थियो मेरो स्ट्राटेजी। एउटा भनेको time management, pain of discipline is less than pain of regret भन्छ नि। रिग्रेटको जुन पेन छ नि त्यो चाहिँ एकदम डेन्जर हुन्छ अरे क्या। डिसिप्लिनको पेन त आज तपाईँले डिसिप्लिन भएर बस्नुभयो भने आज सक्यो त पेन, त्यो दुःख जुन छ त्यो त आजै सकिन्छ, तर आज पढ्नु भएन भने त्यसको रिग्रेट त भोलि पर्सि निपर्सि एक हप्तासम्म हुन्छ तपाईँलाई। भनेपछि डिसिप्लिन भएर पढ्नु पऱ्यो, किनकि रिग्रेट भनेको कुरा तपाईँलाई पछिसम्म, इक्जाम पछि पनि तपाईँलाई हन्ट हान्छ है। त्यही हो स्ट्राटेजी भनेको चाहिँ। ल केही छ अरू हाम्रो साथीभाइहरू? हाम्रो क्लास आज यहीँ एन्ड गर्दा हुन्छ। अब भोलिबाट हामी पुरै प्लानिङका साथ अगाडि बढ्छौँ। भोलि बिहान फर्स्ट आवरसम्म तपाईँहरूको आउँछ। अब कस्टिङको चाहिँ अब म चाहिँ त्यति एक्सपर्ट छैन, बिर्सिसकेको छु, त्यही पनि कस्टिङ पनि सिमिलर एफआर पढ्ने तरिका एउटै हो। कस्टिङको भित्र कन्टेन्ट के कस्तो छ भन्ने त अब मलाई थाहा हुँदैन होइन, मिलाएर गर्नु होला। अब जे होस् पढ्नको लागि चाहिँ रिजल्टलाई सोच्ने होइन कि कर्म गर फलको आश नगर भन्छ नि, काम गर्ने हो फलको आश गर्ने होइन क्या। काम गरिसकेपछि तपाईँको फलको आश चाहिँ आफै आउँछ, त्यसरी चाहिँ पढ्नुभयो भने हुन्छ मजाले। अरू केही छ एएफआर रिलेटेड केही छ कुराहरू? हाम्रो जुन 3 मन्थको प्लानर छ यसमा चाहिँ रमाइलो हुनु पऱ्यो क्या, मजा आउनु पऱ्यो, पढ्दाखेरि चाहिँ इफेक्टिभ हुनु पऱ्यो अनि रमाइलो हुनु पऱ्यो, पढौँ पढौँ लाग्नु पऱ्यो। त्यस्तो भयो भने चाहिँ सजिलो हुन्छ। ल, आजलाई यति नै। तपाईँहरूको क्वेरी छ भने भोलि पनि हामी लाइभमा आइहाल्छौँ। अब बेसिक प्लानको चाहिँ फ्राइडे हामी लाइभ आउँछौँ होइन, स्ट्यान्डर्ड प्लानको भोलिदेखि फेरि हामी चाहिँ लाइभ आउँछौँ। ल है त, आजलाई यति भन्दै तपाईँहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।